नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्न सोध्छौँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई। अहिले मुलुकमा फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय छ। भदौ 23 र 24 गते यो मुलुकमा जे घटना घट्यो त्यो घटना पछिको अवस्थामा नेकपा एमाले आफ्नो महाधिवेशन सम्पन्न गरेको छ र केपी शर्मा ओली तेस्रो कार्यकालका लागि पार्टी अध्यक्ष बन्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रसरतामा कुलमान घिसिङ र बालेन शाहहरू समेत एउटै मोर्चामा आए पछाडि अब पुराना भनिएका राजनीतिक दलहरू कुन बाटो कसरी जान्छन् भन्ने प्रश्न छ। के साँच्चै अब काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी सहितको महागठबन्धन बनाएर रासोपासँग उनीहरू चुनावी मोर्चामा जान्छन्? रासोपा जसले 150 सिट त हामी जित्छौँ नै भनेको छ, त्यो मात्रै होइन, संविधान संशोधनका लागि 184 सिटको उसले कल्पना गरिरहेको छ। के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएरै यति बेला यी राजनीतिक दलहरू एक ठाउँमा आउन लागेका हुन्? राष्ट्रिय सभाको निर्वाचनमा उनीहरूले गरेको गठबन्धन र आउने चुनावमा उनीहरूले गरिरहेको तयारी, यो विषयले साँच्चै नेपालको राजनीति अब कसरी अगाडि जान्छ? के 82 सालको फागुन 21 को चुनाव, 84 मङ्सिर 4 को चुनाव अगाडि सरेको कुरा मात्रै हो या अब यसले मुलुकलाई कुन बाटो लैजान्छ भनेर हामी आज एमाले महासचिव शङ्कर पोखरेललाई सोध्छौँ। यो मात्रै होइन, जाँचबुझ आयोग र यो आयोगको कसले बनाएको, गौरीबहादुर कार्की आयोगको अध्यक्ष हुनै सक्दैनन् भन्ने एमाले यति बेला अध्यक्ष ओलीको गुन्डु निवासमा कार्की आयोगलाई बोलाएर चिया बिस्कुट खुवाएर पठाउने ठाउँमा किन पुग्यो? के सुलह र के मेलमिलाप भयो सुशीला कार्की सरकारसँग? त्यही कारण यति बेला एमाले अब चुनाव सार्ने षड्यन्त्र भइरहेको छ भनिरहेको छ। एमाले फागुन 21 गते एउटै चरणमा चुनाव हुन सक्दैन या नगर्ने षड्यन्त्र भइरहेको छ भनिरहेको छ। यी सबै विषयमा आज प्रश्न प्रश्न सोध्छौँ एमाले महासचिव शङ्कर पोखरेललाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर,
यहाँबाट सुरु गर्छु महासचिवज्यू। भर्खरै तपाईँहरूको महाधिवेशन सम्पन्न भयो, त्यो महाधिवेशनले तपाईँलाई महासचिवमा निर्वाचित गर्यो र त्यसपछि जारी गरेको 24 बुँदे प्रस्तावमा एमाले जाँचबुझ आयोग जो गौरीबहादुर कार्कीको नेतृत्वमा छ त्यो आयोगलाई अमान्य घोषित गर्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन आयोग बनाउनु पर्ने माग गरेको थियो। तर ओलीले घरमै बोलाएर लिखित जवाफ थमाउनु भयो भन्ने छ। के यो आयोगलाई तपाईँहरूले मान्यता दिनुभयो हो?
त्यस्तो होइन। घरमा आउनुभयो भने चिया खुवाएर पठाउँछु भन्नुभएकै थियो, नयाँ कुरा होइन।
भनेको यो बयान दिएको सही छाप गरेर पठाएको होइन?
उहाँले भन्नुभयो मैले 23 र 24 गते घटनाका सन्दर्भमा सार्वजनिक रूपमा बोलेकै छु, त्यस विषयमा मेरो बयान त्यही नै हो भन्नुभयो। त्यसैलाई उहाँहरूले अभिलेखका रूपमा ग्रहण गर्नुभयो। अरू कुरा त उहाँहरूले जान्ने कुरा भयो।
तपाईँले यसो भन्दै गर्दा बाहिर जसरी रमेश लेखक तात्कालीन गृहमन्त्री आयोगमा बयान दिन जानुभयो र वर्तमान गृहमन्त्रीले एउटा चिज भन्नुभयो, यदि अप्रत्यक्ष रूपमा उहाँले भन्नुभएको थियो केपी ओली बयान दिन आउँछन् भने आउँछन्, अन्यथा उनलाई लतारेर या लछारेर पनि बयान दिन ल्याइनेछ भनेर सरकारले जुन प्रकारको तपाईँहरूलाई चाहिँ चेतावनी भन्नुहोस्, घुर्की भन्नुहोस् या निर्देशन भन्नुहोस् दिएको थियो, त्यसबाट डराएर केपी ओलीले आफ्नो घरमै बोलाएर यो बयान दिनुभयो भन्ने चाहिँ होइन।
त्यस्तो होइन। सरकारले जनमतको भावनाको कदर गर्यो, त्यो सम्भव रहेनछ भन्ने कुरा बुझ्यो। पहिले उहाँहरूले जे कुरा ठान्दै हुनुहुन्थ्यो, जस्तो कि घटनाक्रमहरूलाई हेर्ने हो भने प्रधानमन्त्री स्वयं आफैले प्रमुख दलका प्रमुख नेताहरूको अनुहारै हेर्न चाहन्न भन्नुभयो,
हो,
तर पछिल्लो समय पटक पटक बोलाएर वार्ता गर्न थाल्नुभयो।
दुखेसो नै पोख्न थाल्नुभयो नि।
त्यो आफ्नो ठाउँमा छ। अर्कोतर्फ चाहिँ दलहरूको भविष्य सकियो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, किनकि अब नयाँ शक्तिको उदय भयो भनेर चाहिँ त्यही शक्तिको आडमा चाहिँ प्रधानमन्त्री भएको दाबी गर्दै हुनुहुन्थ्यो। तर यथार्थतामा चाहिँ मुलुक चलाउनका लागि प्रमुख दलहरूको सहयोग चाहिन्छ भन्ने ठाउँमा पुग्नुभयो। आयोगका पदाधिकारी सदस्यहरूले नआएमा गिरफ्तार गर्छु भन्नुहुन्थ्यो। घरमै गएर चाहिँ एक प्रकारले भनेर औपचारिकता पुरा गरेको कुरामा सहमति जनाउनु भयो, अर्थात् त्यो पनि बयान हो भन्नुभयो। भन्नुको अर्थ के हो त भन्दाखेरि उहाँहरूले जुन मिसनका साथ एमाले अध्यक्षलाई चाहिँ 23 र 24 घटनामा दोषी करार गर्न सकिन्छ, एमाले पार्टीको भविष्य समाप्त गर्न सकिन्छ भन्ने कुराको धारणा बनाउनु भएको थियो, त्यो सबै गलत थियो भन्ने कुरा समयले पुष्टि गर्यो।
तपाईँहरूले चुनावमा जाने शर्तमा सरकारलाई आयोग मार्फत सेटिङ मिलाउनु भयो?
त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले जति बेला चाहिँ मुलुकमा बनेको सरकार र त्यो सरकारले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनिरहँदाखेरि पनि कहिले पनि चुनाव बहिष्कार गर्ने कुरा गरेका छैनौँ। अहिले पनि हाम्रो मान्यता के हो त भन्दाखेरि मुलुकलाई लोकतान्त्रिक बाटोतर्फ फर्काउनका लागि सबभन्दा उपयुक्त र सुरक्षित बाटो प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने पार्टीको मान्यता छँदैछ।
म त्यहाँ आउँछु महासचिव, त्यहाँ आउँछु। पहिला यो आयोगकै कुरा, यो आयोगकै कनकन सकौँ न, हुन्न?
तर हामीले होइन, म भन्दैछु, तर हामीले के भन्यौँ भन्दाखेरि 23 र 24 गतेको घटनामा जुन प्रकारले राज्यविहीनताको स्थिति सिर्जना गरियो, विशेष गरी शान्ति सुरक्षाको आधार स्तम्भका रूपमा रहेको नेपाल प्रहरीलाई सम्पूर्ण रूपमा चाहिँ एक प्रकारले हतोत्साहित गर्ने, अपमानित गर्ने र सामर्थ्यविहीन बनाउने जुन षड्यन्त्र भयो, त्यो षड्यन्त्रको प्रभावबाट आज मुलुक मुक्त भइसकेको छैन। त्यस्तो अवस्थामा चाहिँ शान्ति सुरक्षा कायम गर्ने, निष्पक्ष र भयरहित चुनावको सुनिश्चितता गर्ने कुरा हुन सकेको छ कि छैन भन्दाखेरि हुन सकेको छैन। तर उहाँहरूका बाध्यता छन्। के बाध्यता छन् भन्दाखेरि राष्ट्रपतिज्यूले दिएको कार्यादेशका आधारमा चुनाव गर्नुपर्दछ,
र त्यो पनि फागुन 21 मै गर्नुपर्दछ।
गर्न सकिएन भने असफलताको दाग लाग्दछ भन्ने मान्यताका आधारमा परिस्थितिको आकलन गर्ने कुराहरू भन्दा पनि जसरी हुन्छ चुनाव गराउने भन्ने बाटोमा हिँड्नु भएको छ। त्यस्तो अवस्थामा हामी चाहिँ जनतामा जाने अवसरलाई हामी छोड्न चाहँदैनौँ।
होइन, मैले त्यही चिज तपाईँलाई महासचिवलाई सोधिरहेको कुरा चाहिँ के भने सरकारलाई फागुन 21 मा चुनाव गर्नै छ, उहाँहरूले पाएको म्यान्डेट यही हो।
हजुर,
अब जनादेश त भन्न मिलेन किनभने उहाँहरू जनादेशबाट आएको होइन, त्यस कारणले उहाँहरूलाई फागुन 21 मा चुनाव गर्नु छ। अनि तपाईँहरूलाई तपाईँको अध्यक्षमाथि जुन तत्कालीन गृहमन्त्रीले त अप्रत्यक्ष रूपमा या घुमाउरो भाषामा ओली तपाईँ बयान दिन आउँछन् भने आउँछन्, अन्यथा लतारेर या घिसारेर ल्याउँछौँ भन्नेसम्मको एउटा जुन ऊ नै दिनुभएको थियो, चेतावनी नै दिनुभएको थियो, त्यो बिचमा तपाईँको अध्यक्षको टाउकामाथि यो तरबार, एउटा कुनै पनि बेला गिरफ्तार हुने तरबार पनि झुन्डिरहेको थियो हो, त्यसलाई तपाईँहरूलाई हटाउन थियो। मैले तपाईँलाई यहाँनिर सोध्न लागेको चाहिँ सरकारको चुनाव गराउने, तपाईँहरूको चाहिँ ओलीलाई कुनै पनि हालतमा त्यो स्थानहरूबाट बाहिर ल्याउने, यो सेटिङ चाहिँ कसले गरिदिएको थियो भने क्या सेटिङ भने
होइन, हामीले जनता परिचालित गर्दाखेरि जुन स्ट्रेन्थ हामीले सो गऱ्यौँ, एकैचोटि देशका सबै वडाहरूमा जनसभाहरू, बैठकहरू, सबै पालिकाहरूमा र्यालीहरू, सबै जिल्लाहरूमा र्याली र सभाहरू गरेर अन्त्यमा चाहिँ हामीले महाधिवेशनको उद्घाटन समारोहलाई एक प्रकारले भन्यो भने आफ्नो पार्टीको सङ्गठनात्मक जीवनको उत्कर्ष र जनपरिचालनको पनि उत्कर्षका रूपमा त्यसलाई अगाडि बढायौँ। र उहाँहरूलाई के लागेको थियो भन्दाखेरि उनीहरूले गर्न सक्दैन भन्ने लागेको
यस्तो बेलामा एमालेको को आउँछ?
थियो। तर जब एमाले आफ्नो स्ट्रेन्थ सो गर्यो त्यसपछि उहाँहरूका पुराना सबै मान्यताहरू धराशायी भए।
यो सरकार र गौरीबहादुर कार्की आयोग डरायो त्यसपछि
त्यसलाई त्यही भाषामा भन्दा बुझ्दा पनि हुन्छ, किनकि उहाँहरूका बोलीहरू फेरिएनन्।
भोलि त तपाईँहरूको पनि फेरियो नि।
के फेरियो?
गौरीबहादुर कार्कीलाई त तपाईँहरूले कुनै पनि हालतमा तत्काल राजीनामा दिनुहोस्, तपाईँले लेखेको स्ट्याटस के हो, तपाईँ आयोगको अध्यक्ष हुनै सक्नुहुन्न, तपाईँ निष्पक्ष मान्छे होइन, अहिले छोड्नुहोस्, भर्खर छोड्नुहोस्, अनि उहाँसँगै चिया बिस्कुट खा होइन त?
एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि त्यो आयोग चाहिँ को अध्यक्ष, आयोगको अध्यक्षका रूपमा चाहिँ उपयुक्त होइन भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ, उनीहरूकै सामु बताउनु भएको छ। किनकि उहाँले पहिले नै आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेपछि निष्पक्ष छानबिनको नैतिक आधार उहाँले गुमाइसक्नु भएको छ भन्ने कुरा भेटघाटमै पनि राख्नु भएको छ भनेपछि त अब यो विषयका बारेमा
उहाँले बुँदागत रूपमा राख्दा त्यो त भन्नुभएछ।
त्यही त यो विषय चाहिँ बाट एमाले चाहिँ पछि हटेको भन्ने त होइन नि त, हो र?
आफ्नो मान्यतामा ऊ दृढ छ, दृढतापूर्वक आफ्नो कुरा राखेको छ।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, एक दिनमा यत्रो क्षति, जनताको आन्दोलन यस्तो हुन सक्दैन, कुनै पनि हालतमा कुनै पनि बहानामा यस्तो विध्वंसात्मक हुनै सक्दैन, त्यसमाथि यत्रो षड्यन्त्रको आरोप जेन्जीका नाममा नेपाली युवाहरूमाथि, अह यस्तो हुनै सक्दैन, हामी बिर्सने छैनौँ। हो, हामी बिर्सने छैनौँ यस विध्वंसका योजनाकार र मतियारहरूलाई। अनि यो विध्वंसको त योजनाकार र मतियार त तपाईँकै घरभित्र भन्छन्, अनि कसरी बिर्सनुहुन्छ त?
कसरी?
ल, त्यति बेलाको सरकार, त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको गृहमन्त्री, त्यति बेलाको सरकार, प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष, गृहमन्त्री नेपाली कङ्ग्रेसको, प्रहरी प्रमुख, अनि त्यो सरकार सञ्चालन गर्ने काङ्ग्रेस र एमाले, अनि तपाईँकै घरभित्र भएन त?
त्यो तपाईँको बुझाइ र व्याख्या नै गलत भयो। हामी नेपालीहरू कस्ता भयौँ त भन्दाखेरि भूराजनीतिक द्वन्द्व र त्यसका चलखेलहरूका बारेमा बोल्न नै डराउने, किनकि राज्यका लागि उनीहरूको सहयोग चाहिन्छ, समाजका प्रतिष्ठितहरूका लागि उनीहरूको अनुदान चाहिन्छ, होइन, व्यापार व्यवसाय गर्नेहरूका लागि ऋण चाहिन्छ। त्यस अर्थमा तिनीहरूको आलोचना किन गर्ने भन्ने मान्यताबाट ग्रस्त समाजमा षड्यन्त्रहरूका बारेमा छलफल बहस गर्ने कुरा चाहिँ कठिन कार्य हो। र म तपाईँलाई के भन्छु भन्दाखेरि अमेरिकाको एउटा पत्रिकाले नेपालको 24 गतेको विध्वंसका बारेमा अनुसन्धानमूलक लेख प्रकाशित गर्यो।
त्यो पनि प्राविधिक तहकै।
हजुर। र उसले के भन्यो भन्दाखेरि जुन प्रकारको विध्वंस भयो त्यो विध्वंस सामान्य प्रतिक्रियात्मक विध्वंस हुन सक्दैन, लामो योजना अन्तर्गत मात्रै त्यो हुन सक्दछ। र त्यसले के अनुमान गर्दछ भन्दाखेरि त्यस प्रकारको विध्वंसका लागि एक महिना लामो समय लाग्न सक्दछ। एकदम कुशल व्यक्तिहरू हुन् भने उनीहरूले कम्तीमा 15 दिन अगाडिको तयारी गरे आउनु पर्दछ, त्योभन्दा कम समयमा त्यो सम्भव छैन। अर्कोतर्फ जुन प्रकारले आगजनी भयो र क्षति पुर्याइयो त्यस प्रकारको आगजनी र क्षतिका लागि सामान्य प्रकारको चाहिँ जुन ज्वलनशील पदार्थहरू हुन्छ, पेट्रोलियम प्रडक्ट, त्यसले त्यो सम्भव छैन। विशेष प्रकारको रसायनहरूको प्रयोग भएको हुनुपर्दछ। के हाम्रो नवयुवाहरूको आक्रोशमा त्यस प्रकारको योजना मिसिने कुरा सामान्य कुरा हो? त्यसपछि तपाईँ चाहिँ त्यसलाई घरभित्रको कुरा भन्न मिल्छ?
होइन, घरभित्रको कुरा यसरी भनिरहेको छु, यो विध्वंसको योजनाकार को थियो यो खुल्दै जाला, किनभने तपाईँ हामीलाई थाहा छ वाटरगेट स्क्यान्डल, त्यसको खुलासा हुन कति लामो समय लाग्यो। यो विश्वमा यस्ता घटनाहरू छन् जसको योजना र त्यसको षड्यन्त्रको पर्दाफास हुन कति लामो समय लाग्छ, अनि कतिपयको त तपाईँ हामी नरहन पनि सक्छौँ त्यसको रहस्य पर्दाफास हुँदा। नेपालमै पनि त्यो प्रकारको यस्तो घटना घट्यो जसका लागि तपाईँलाई मलाई हामी सबैलाई चित्त दुखाइ त छ नै,
चित्त दुखाइ होइन, अत्यन्त गम्भीर चिन्ता छ राष्ट्रको भविष्यका बारेमा, जनताको भविष्यका बारेमा, नेपालको लोकतान्त्रिक भविष्यका बारेमा।
पीडा पनि छ, आपत्ति पनि छ। ओके
तपाईँ हाम्रो जुन प्रकारको चाहिँ एक प्रकारले मौलिक अधिकारको निर्बाध उपयोग गरिरहेका छन् त्यसको सुनिश्चितताका बारेमा अत्यन्त गहिरो चिन्ता छ।
हो, तर त्यो आन्दोलनको क्रममा जो 76 जनाको हत्या भयो नि, हत्या त मान्नुहुन्छ होला नि,
हजुर, मृत्यु भयो,
गोली हानेर मानिस मरेको मृत्यु हुन्छ र त्यसलाई त हत्या भन्ने होला नि?
त्यही म भन्दैछु, हत्या पनि हुन सक्दछ वा त्यो चाहिँ एक प्रकारले दुर्घटना पनि हुन सक्दछ। जस्तो कि अब आन्दोलनकारी स्वयं आफैले आगो लगाए, आन्दोलनकारीहरू चाहिँ ट्र्यापमा परेर जलेर मरे, त्यसलाई हत्या भन्न त मिलेन नि, मिल्यो
मिलेन। तर त्यो अवस्था कसले सृजना गर्यो?
होइन? कसले गर्यो भन्दाखेरि जसले आगजनी गर्ने नेतृत्व गरे उनीहरूले गरे नि।
आगजनी गर्नुपर्ने अवस्था चाहिँ कसले बनायो?
म तपाईँलाई के भन्छु भने नेपालमा ठुला ठुला द्वन्द्वहरू भएका छन्, आन्दोलनहरू भएका छन्, राज्यका विरुद्ध हतियार पनि प्रयोग भएको छ, तर नागरिकको सम्पत्तिमाथि यस प्रकारको क्षति पुर्याउने काम भएको छ र विगतमा भएको छैन नि।
तपाईँको बुझाइ चाहिँ त्यसो भए यो चाहिँ कसले गर्थ्यो?
के हुन्छ भन्दाखेरि एक प्रकारले जसले योजना बनायो, अब कसले बनायो भन्ने कुरा त अब योजना बनाउने र योजना कार्यान्वयन गर्नेहरूलाई बढी जानकारी हुन्छ।
कसले बनायो? तपाईँहरूलाई त थाहा हुन्छ नि, किनभने तपाईँको राजनीतिको यति लामो तजुर्बा, एउटा पार्टीको लामो समयको पदाधिकारी र महासचिव, आज होइन विद्यार्थी राजनीतिबाट यहाँ आएको शङ्कर पोखरेल र त्यति बेला सरकार चलाइरहेको इन्टेलिजेन्ससँगको निरन्तर सम्पर्कमा रहेको शङ्कर पोखरेल या एमाले, यति कुरो पनि थाहा पाउँदैन?
म तपाईँलाई के भन्छु भन्दाखेरि योजना कार्यान्वयन गर्ने को थिए भन्ने कुरा त
त्यो त देखियो होला,
फिल्डमा देखिन्छ होइन। उनीहरू कति इमान्दार छन् वास्तविक बताउनका लागि भन्ने कुरा त षड्यन्त्रमा संलग्नहरूले कहिले पनि आफ्नो निर्देशकको योजनालाई बाहिर ल्याउने काम नगर्लान्, तर उनीहरूलाई त जानकारी त छ को थिए भन्ने कुरा, जसका बारेमा हामीले विगतदेखि नै भन्दै आएको थियौँ। नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा र वर्तमान सरकारलाई अपदस्थ गर्नका लागि चार प्रकारका शक्तिहरूले नियोजित रूपमा प्रोपागन्डा गरिरहेका छन्।
जस्तै
एउटा बाह्य शक्ति, त्यसलाई हामीले कूटनीतिक भाषामा भन्ने गरेका छौँ बाह्य शक्ति, जसले भूराजनीतिक द्वन्द्वमा नेपाल भूमिलाई प्रयोग गर्नुपर्ने आवश्यकता ठान्दछ।
ओके।
दोस्रो, कङ्ग्रेस र एमाले मिल्दाखेरि भविष्य गुमेको पीडामा छटपटाइरहेका, एक हिसाबले भन्ने हो भने अब त्यसको नेतृत्वकर्ता चाहिँ प्रचण्डजी र उहाँका साथीहरू।
प्रचण्ड, ओके।
तेस्रो, नेपालमा वैकल्पिक शक्ति निर्माण गर्ने योजनामा लागेका एमालेका कारणले गर्दाखेरि भविष्य अनिश्चित भएको ठान्ने
रवि बालेनहरू,
रवि बालेनहरू। र चौथो, राज संस्था पुनर्स्थापनाका माध्यमबाट आफ्नो वर्चस्व कायम गर्न खोज्ने तात्कालिक सरकार र एमाले नेतृत्वका कारणले गर्दाखेरि असफल भएको ठान्नेहरू
दुर्गा प्रसाईहरू।
दुर्गा प्रसाई लगायतकाहरू, राजावादीहरू। यी शक्तिहरू चाहिँ सङ्गठित रूपमा परिचालित हुँदै आएका थिए। 24 गतेको घटनामा जुन प्रकारको विध्वंस भयो त्यसमा उनीहरूको प्रत्यक्ष संलग्नता देखिन्छ।
ल ठिक छ, त्यसो भए यस्तो चाहिँ भन्न मिल्यो या त्यो पनि मिलेन? यति धेरै सपाट र स्पष्ट रूपमा देखिएको षड्यन्त्र, जहाँनिर हाम्रा विरुद्धमा, हाम्रो देशका विरुद्धमा, हाम्रो मुलुकका विरुद्धमा यति ठुलो षड्यन्त्र भइरहेछ, यो षड्यन्त्रको विषय थाहासम्म नपाउने, यो कसले गरिरहेको छ र यो किन भइरहेको छ भनेर थाहा नपाउने तात्कालीन सुरक्षा निकाय र त्यो सुरक्षा निकायलाई आदेश दिनुपर्ने या उनीहरूसँग सूचना लिनुपर्ने तात्कालीन गृह मन्त्रालय या तात्कालीन सरकार, उनीहरूलाई पनि नाकाम भन्न पाइयो या कि त्यो पनि पाइएन?
म तपाईँलाई अर्को एउटा तथ्य बताउँछु।
ओके।
खास गरी देशभक्त शक्तिहरू र राष्ट्रवादी सरकारहरूका सन्दर्भमा वा स्वाधीन अर्थतन्त्र निर्माण गर्ने दिशामा अगाडि बढ्ने सरकारको विपक्षमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा कन्सपिरेसी थ्योरीको प्रयोग हुने गर्दछ। त्यसलाई पछिल्लो समय डिप स्टेटका रूपमा चर्चा गर्ने गरिन्छ। यो कति हो होइन भन्ने कुराका सन्दर्भमा चाहिँ एक प्रकारले यो फेक कुरा हो, काल्पनिक कुरा हो भन्ने पनि एउटा जनमत थियो।
छ छ
तर पछिल्लो समय चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि शपथ ग्रहण पछाडिको पहिलो कार्यकारी आदेशमा उहाँले एउटा कुरा मेन्सन गर्नुभयो, डिप स्टेटका नाममा गरिएको फन्डिङ फेक हो, त्यसलाई बन्द गरिनेछ। तपाईँहरूले पनि सुन्नुभयो, पढ्नुभयो। त्यसपछि केही समय पछाडि नेपाली सञ्चार माध्यमले एउटा विषय ल्यायो, डिप स्टेटका नाममा फन्डिङ नेपालमा कसरी भएको रहेछ, कस कसले प्रयोग गरेका रहेछन्।
लिस्टै आयो,
हाम्रो समाजका अत्यन्त आदरणीय व्यक्तिहरू त्यो योजनाका अङ्ग रहेछन्
जसलाई हामीले आदरणीय भन्थ्यौँ, अब भन्न परेन।
भन्थ्यौँ, ती चाहिँ संलग्न रहेछन्। त्यो रिपोर्ट आइसकेपछि हामीलाई स्वीकार्न बडा गाह्रो भयो होइन, किन यति प्रतिष्ठित मान्छे यस प्रकारको षड्यन्त्रको हिस्सा बन्न सक्दछ।
या त्यो कुनै न कुनै रूपमा देशद्रोह हो या देशविरुद्ध हो।
त्यस अर्थमा चाहिँ डिप स्टेटको कन्सेप्टको प्रयोग हुँदो रहेछ भन्ने कुरा अमेरिकी राष्ट्रपति स्वयं आफैले सार्वजनिक गरेपछि यसका बारेमा बहस त गर्नु परेन। अब म तपाईँलाई के भन्छु भने डिप स्टेट अन्तर्गत के गरिन्छ विश्वव्यापी रूपमा भन्ने कुराको केही सन्दर्भहरू चर्चा गर्न चाहन्छु।
ओके, गजब।
पहिलो कुरा डिप स्टेट अन्तर्गत के हुने गर्दछ भन्दाखेरि वैध सत्ताका विरुद्धमा समानान्तर सत्ता सञ्चालनको योजना बनाइन्छ।
त्यसैलाई डिप स्टेट भनिन्छ। हामी कहाँ पञ्चायतकालमा भूमिगत गिरोह भनेर चाहिँ भन्ने गरे जस्तै त्यो खालको अभ्यास गर्ने गरिन्छ। त्यसका लागि के गरिन्छ? सबभन्दा पहिलो कुरा समाजका प्रतिष्ठित मान्छेहरूलाई प्रभावमा पारेर उनीहरूका माध्यमबाट चाहिँ आफ्नो अनुकूल विचार निर्माण गर्ने र जनमत सिर्जना गर्ने प्रयत्न गरिन्छ। उनीहरूका माध्यमबाट ठुलो फन्डिङ गरिन्छ, सामाजिक सेवाका नाममा गतिविधिहरू गरिन्छ र उनीहरूलाई स्थापित गर्नका लागि अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिकन उनीहरूलाई महान मान्छे बनाइन्छ। यो डिप स्टेट अन्तर्गतको काम हो।
अझै बढी स्पष्ट बनाइदिनु न, ठुला ठुला पुरस्कारहरू हुन्छ अनि ती पुरस्कार चलाउनेहरू समाजमा तपाईँ हामीले प्रतिष्ठित भनेको ती ठुला भनिएका मान्छेहरू सामाजिक सेवाको आवरणमा ती पुरस्कारहरू या ती कामहरू गरिरहेका हुन्छन्, तर उनीहरूको उद्देश्य, उनीहरूको नियत चाहिँ फरक हुन्छ।
मैले अन्तर्राष्ट्रिय कुरा गर्दैछु, नेपालको मात्रै कुरा होइन। दोस्रो विषय के हुन्छ भन्दाखेरि त्यो डिप स्टेटले गर्ने तरिकाहरूको कुराकानी गर्दैछु। दोस्रो उसले के गर्छ, राज्यका प्रमुख अङ्गहरूका बिचमा कन्फ्लिक्ट सिर्जना गर्ने कोसिस गर्छ। कुनै अङ्गलाई उसले विश्वासमा लिने कोसिस गर्छ, फन्डिङ गर्छ र उसलाई शक्तिशाली बनाउँछ। वैधानिक सरकारका विपक्षमा सत्ताकै कुनै अङ्गलाई कतिपय ठाउँमा न्यायालयलाई बनाइन्छ, कतिपय ठाउँमा संसदलाई बनाइन्छ, कतिपय ठाउँमा अन्य संवैधानिक अङ्गहरूलाई बनाइन्छ। ठाउँ हेरिकन चाहिँ फरक फरक संस्थाहरूलाई चाहिँ इम्पावर गरिकन चाहिँ जननिर्वाचित सत्ताका विरुद्ध खडा गरिन्छ। त्यसपछि अर्को कुरा के गरिन्छ भन्दाखेरि राज्य सत्ताका प्रमुख शक्तिहरू राज्य सत्ताको नेतृत्वकर्तालाई नियोजित ढङ्गले चाहिँ बदनाम गर्ने मिसन चलाइन्छ।
ओके,
जस्तो कि नेपालकै सन्दर्भमा भन्यो भने केपी ओलीको कम्बोडियामा लगानी बने जस्तो
त्यहाँबाट सुरु गरियो
जस्ता कुरा। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ आम सञ्चार माध्यम र सोसल मिडियालाई नियन्त्रणमा लिएर चाहिँ घृणा र असन्तोष फैलाउने कोसिस गरिन्छ।
द्वेष,
र पछिल्लो समय समाजलाई विभाजन गर्नका लागि विभिन्न तरिकाहरू प्रयोग गरिए। कहिले हामी कहाँ जातीय र क्षेत्रीयतालाई प्रवर्धन गर्ने खालको काम भयो, तर त्यो सफल भएन। त्यसपछि पुस्ताका बिचमा द्वन्द्व सिर्जना गर्नका लागि कथित प्रविधिको प्रयोगको आधारमा पुस्ता छुट्याउने खालको एउटा चाहिँ काम भयो।
खेलोमेलो नै भयो।
र के भनियो भन्दाखेरि तिमी त स्मार्टफोनको जमानामा हुर्केको पुस्ता हो, तिम्रो कुरा पुरानो पुस्ताले बुझ्न सक्दैन, तिमी यति स्मार्ट छौ, अबको समाजको नेतृत्वकर्ता त तिमी पो हो, तिमी हौ।
तिमी हो नि, why to follow them?
त्यस अर्थमा जसले जो स्मार्ट छैन, पुराना कुरा गर्दछ, त्यसले समाजको नेतृत्व गर्ने भनेर समाजमा पुस्ताका बिचमा डिभिजन ल्याउने काम गरिन्छ र अन्त्यमा सोसल मिडियाको प्रयोगद्वारा जनतालाई भड्काउने काम गरिन्छ। राज्यको सुरक्षा निकायभित्र पेनिट्रेसन गर्ने गरिन्छ वा सुरक्षा निकायलाई एक प्रकारले राज्यप्रतिको वफादारिताबाट अलग गर्ने कोसिस गरिन्छ र कथित कलर रिभोल्युसनका नाममा देशभक्त शक्ति र सत्ताहरूलाई हटाउने र ती मुलुकहरूमा आफ्नो पपेट गभर्मेन्ट निर्माण गर्ने काम गरिन्छ। यो नेपालका सन्दर्भमा चाहिँ अब ती प्रयोगहरू भयो कि भएन भन्ने कुराको विश्लेषण गर्ने जिम्मा त तपाईँहरूको हो नि, होइन र?
तर एकपटक हामी यसलाई अझ तपाईँ बढी स्पष्ट बनाइदिनुहोस् न। तपाईँले भन्नुभएको छ नि सत्य आफै पनि निरपेक्ष हुँदैन, हरेक चिज सापेक्षतामा हुन्छ। त्यसरी हेर्दा तपाईँले भने जस्तै सामाजिक रूपमा उमेरगत रूपमा गरिएको विभाजनको प्रश्न होला या धर्म विभिन्न नाममा गरिने विभाजन या विभेदको प्रश्न हुन्छ, त्यस्तो एउटा षड्यन्त्र खडा गरिन्छ। हुँदाहुँदा उमेरगतदेखि लिएर समुदाय, सुरक्षा निकाय हरेक ठाउँमा एक प्रकारको उनीहरूको प्रवेश र उनीहरूले जे चिज रोप्छन् र त्यो जे आउँछ यसलाई अझ बढी स्पष्ट बनाइदिनुहोस् त।
मैले त अन्तर्राष्ट्रिय रूपमा डिप स्टेटले गर्ने तरिका बताएँ,
अब त्यसलाई नेपालमा आऊँ न,
म त्यो जिम्मा तपाईँलाई छोड्न चाहन्छु। किन होइन, म त के ठान्दछु भन्दाखेरि अहिले हामीले बोल्दाखेरि मान्छेले पूर्वाग्रह ठान्दछन्।
म यो प्रश्न तपाईँलाई सोध्न चाहन्छु। हो,
त्यो पूर्वाग्रहको धारणा बनाएका मान्छेहरूलाई मैले त्यो विषयको चर्चा किन गरेँ भने तपाईँहरू मार्फत त्यो विषयको सार्वजनिकरण हुनुपर्दछ, तपाईँहरूले त्यो विषयको अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, सार्वजनिक गर्नुपर्दछ भन्ने अपेक्षा राख्दछु।
हस्, त्यसो भए अब तपाईँको अर्को एउटा स्ट्याटस छ जहाँ तपाईँले लेख्नु भएको छ, भाद्र 23 गते नवयुवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरियो। त्यसको आडमा भाद्र 24 गते मुलुकको अस्मिता र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरियो। यी विध्वंसकारी गतिविधिका योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदैछ। भाद्र 23 र 24 गतेको घटना भूराजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण थियो। अब सोही षड्यन्त्रको दोस्रो चरणको तयारी पनि सुरु हुँदैछ भन्नुभएको छ। तपाईँले यो चाहिँ के भन्न खोज्नु भएको थियो या तपाईँले के देखेर यो सार्वजनिक खपतका लागि यो सम्प्रेषण गर्नुभयो?
सार्वजनिक खपतका लागि होइन, मुलुकको सजगता र सचेतनताका लागि।
के देख्नुभयो, के अनुभूत गर्नुभयो?
पहिलो कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रा नवयुवाहरू जसले जेनजी अभियान चलाए, यद्यपि जेनजी अभियानको अभिप्रेरणा को थियो भन्ने कुरा त उनीहरूका नेताहरूलाई थाहा छ, उनीहरूको संलग्नता के थियो भन्ने कुरा बताइरहनु पर्ने कुरा होइन। प्राय सबै अभियानकर्ताहरू युथ काउन्सिलका सदस्य छन् र युथ काउन्सिल कसले निर्माण गर्छ, सञ्चालन गर्छ, नेपाली जनतालाई राम्रै थाहा छ, मैले भनिरहनु पर्दैन। दोस्रो कुरा, ती नवयुवाहरूले माइतीघर मण्डलामा आइरहँदाखेरि कार्यक्रम सुरु गर्दाखेरि उनीहरूले भनेको सन्दर्भलाई हामीले विश्लेषण गर्ने हो भने दुईवटा कुरा उनीहरूले गरेका थिए। हाम्रो माग भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्नु हो।
अर्थात् तपाईँले बिर्सेको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने कुरा पनि हो।
दोस्रो कुरा चाहिँ सामाजिक सञ्जाल निर्बाध रूपमा प्रयोग गर्न पाउने कुरा हो। तर हाम्रो आन्दोलन पूर्णतः शान्तिपूर्ण हुनेछ। यो आन्दोलनले शान्ति, यो निषेधित क्षेत्र तोड्ने छैन भने त थियो नि, तपाईँ हामी सबैले सार्वजनिक रूपमा सुन्यौँ।
हो हो,
तर जब त्यो बानेश्वर पुग्यो, त्यसपछि बानेश्वर चोकमा एकैचोटि तीन दिशातर्फबाट मोटरसाइकलमा सवार दस्ता त्यहाँ आइपुग्यो र भिडलाई उत्तेजित गर्ने काम गर्यो। त्यो लुकिया कुरा छ र। र त्यही दस्ताले एकैचोटि हाम्रा नवयुवाहरूलाई ब्यारिकेड तोड्न लगाउने र संसद भवनभित्र प्रवेश गराउने कुराको नेतृत्व गर्यो। भिडियो दृश्यहरू हेर्ने हो भने को को हुन्, कि
धेरै चिनिन्छ।
ती जेनजी उमेर समूहका थिए र थिएनन् नि। र उनीहरूले नियोजित ढङ्गले क्षति पुर्याउने मनसायका साथ एक प्रकारले हाम्रा नवयुवाहरूलाई मानव ढाल बनाएर क्षति पुर्याउने कामको नेतृत्व गरे। यो लुकेको कुरा हो र। त्यस अर्थमा एउटा शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ भन्ने कुरा त हामीले लामो समय आन्दोलनको नेतृत्व गरेका छौँ नि। म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालको इतिहासमा सबभन्दा ठुलो भिडन्तका घटनाहरूको कुराकानी गर्नुहुन्छ भने, राजनीतिक आन्दोलनको मुठभेडको कुराकानी गर्नुहुन्छ नि, चैत्र 24 गतेको घटनालाई लिन सकिन्छ भन्ने मलाई लाग्छ, 46 सालको। त्यसको फ्रन्ट लाइनमा म आफै थिएँ। जब टुडीखेलमा भिड हटेन, उनीहरू भाषण सुन्न तयार भएनन्, सडकमा ओर्लिए, सडक भरिएको थियो र उनीहरू दरबार मार्गतर्फ प्रवेश गर्न खोजे। महेन्द्र शालिक नेरी सेना र सुरक्षा निकाय तैनात थियो। उनीहरूले माइकिङ गरे, अगाडि नबढ्नुहोस्, हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ भने।
गोली चलाउन बाध्य हुन्छौँ।
तर पनि युवाहरू अगाडि बढे। उनीहरू 10 कदम पछाडि हटे। त्यो दृश्य मलाई झलझली सम्झना छ। युवाहरू शालिगमा पुगेर चाहिँ झन्डा गाड्न थाले।
महेन्द्रको शालिग जो दरबार मार्गको अगाडिपट्टि छ,
त्यस पछाडि सुरक्षा निकायले बल प्रयोग गर्यो, फायरिङ गर्यो। त्यति ठुलो भिडमा फायरिङ गर्दाखेरि पनि डेथ कति भयो भन्दाखेरि स्पोट डेथको कुरा गर्दाखेरि जम्मा 5 जना मात्रै भयो, जबकि लाखौँ भिड थियो। बानेश्वरको घटनामा प्रदर्शनकारी कति थिए? 8-10 हजार थिए। तर क्षति कति भयो? 19 जनाको स्पोट डेथ भयो।
सुरुकै
र प्राय घाइतेहरूलाई कहाँ गोली लाग्यो? सामान्यतया सुरक्षा निकायले बल प्रयोग गर्दाखेरि कमरमुनि गोली हान्ने परम्परा छ, त्यही नै हुन्छ होइन।
उहाँहरूलाई ट्रेनिङै त्यही हुन्छ।
तर त्यो दिनको बुलेट प्रहार सबै छाती र टाउकोमा देखिन्छ। त्यो सामान्य घटना हो।
त्यसो भए तपाईँले भनेको यो भनाइमा म दुईवटा पूरक प्रश्न राखौँ। जस्तै तपाईँले भन्नुभएको छ चैत्र 24 गते त्यति बेला त्यति ठुलो भिड तपाईँ दरबारतिर चाहिँ प्रवेश गर्दै थियो, त्यति बेला 5 जना मान्छेको मात्र निधन भयो। तर 5 जना भनेको पनि हेर्नुहोस्, मान्छेको निधन हुने भने चाहिँ एकजनाको निधन भए पनि हत्या भए पनि त्यो ठुलो कुरा हो। अब त्यसलाई तपाईँले भन्नुभएको छ यो आन्दोलनमा कसरी यति धेरै मानिसहरूको निधन भयो भनेर जे भन्नुभएको छ, म यो प्रश्नलाई उल्टाइदिन्छु। त्यति बेला त्यत्रो लाखौँको भिड दरबारतिर अघि बढ्दा पनि जम्मा 5 जना मात्रै मारिए। तर यो पटक त्यति सानो, तपाईँकै भनाइमा 10-12 हजार मान्छे थिए, अनि त्यो 10-12 हजार मान्छेलाई चाहिँ किन त्यति 19 जना मान्छेको कत्ल्याम गरियो होइन?
त्यही म भन्दैछु नि त,
पख्नुहोस् न। दोस्रो, तपाईँ के पुष्टि गर्न खोजिरहनु भएको छ? त्यो सुरक्षा निकायले चलाएको बन्दुक होइन, गोली होइन, त्यो कसैले चलाएको हो?
म के भन्दिनँ भन्दाखेरि कसको गोली हो भन्ने कुरा त खोज्ने
किन तपाईँले भन्नुभयो नि सुरक्षाकर्मीले चलाएको भए उसको ट्रेनिङ चाहिँ 18वटा स्टेप हुन्छ, 17औँसम्म त उसले कन्चटमा ताकेर गोली नै हान्दैन।
होइन। म तपाईँलाई के भन्दैछु, आजसम्म नेपाल प्रहरीले भिड व्यवस्थापनका लागि गरेको विधि त्यहाँ प्रयोग भएको देखिँदैन।
हो, त्यही भने त हो नि, सोधेकै त्यही हो। केपी ओली सरकारले चाहिँ किन सुरुमै ती स्कुलको ड्रेस लगाएको छोराछोरीको कन्चटमा गोली ताकेर हान्न लगाएको भनेर सोधे त हो नि।
त्यही म भन्दैछु त, यो तपाईँको फेरि भाषा फरक भयो। म कन्सपिरेसी थ्योरीको कुरा गर्दैछु, तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ कि त्यहाँ चाहिँ अब गृहमन्त्री र प्रधानमन्त्री उभिएर बुलेट हाने यस्तो कुरा गर्नुहुन्छ।
त्यो त आउनै छ, तपाईँले बिचमा थप्या हो नि त यो। होइन, त्यो त कसरी हुन्छ र, निर्देशन पो उहाँहरूको हुन्छ त।
म तपाईँलाई भन्दैछु नि त, सुरक्षा निकायले प्रधानमन्त्रीलाई गरेको ब्रिफिङ के थियो भन्दाखेरि 7-8 हजार मान्छे मात्रै आउँछन्, हामी सहजै व्यवस्थापन गर्न सक्दछौँ।
आउनेछन् 22 गतेको कुरा,
त्यसपछि उहाँको निर्देशन के रह्यो भन्दाखेरि केटाकेटी आउँछन्, बल प्रयोग नगर्नु। जब बल प्रयोगको घटना सुन्नुभयो उहाँले सुरक्षा निकायलाई बोलाएर चाहिँ गम्भीर आपत्ति जनाउनु भयो र छानबिन आयोग गठन गर्ने क्याबिनेट 23 गते नै क्याबिनेट बोलाएर चाहिँ छानबिन आयोग गठन गर्ने निर्णय गराउनु भयो।
त्यही दिनमा 23 गते नै
प्रधानमन्त्री अथवा राज्यका तर्फबाट बल प्रयोगका लागि निर्देशन दिएको भए प्रधानमन्त्रीले त्यस प्रकारको काम गर्थ्यो र?
नगर्नुपर्ने
त्यस अर्थमा हामीले गर्ने प्रश्नहरू नै एक प्रकारले भने बाहिर चलाइएको प्रोपागन्डाबाट प्रभावित प्रश्नहरू हामी किन गर्दछौँ?
होइन। जनताले सोधेका प्रश्न त प्रश्नका रूपमा सोध्न पर्यो नि, त्यही सोध्न बस्या हो नि त।
जनतालाई पनि स्पष्ट त पार्नु पर्यो नि, परेन?
त्यो त तपाईँको जिम्मेवारी हो नि।
होइन, तपाईँ हामी सबैको हो, नागरिक हो। आज राष्ट्र चाहिँ गम्भीर सङ्कटमा परेको छ। एक प्रकारले हाम्रो यत्रो लामो सङ्घर्ष र प्रयत्न पछाडि बनेको संविधान घायल भएको छ, जनताले निर्वाचित गरेको संसद विघटन भएको छ, लोकतान्त्रिक भविष्यको अनिश्चयतामा हामी फँसेका छौँ।
हो।
एक प्रकारले भन्नुहुन्छ भने नागरिकमा चाहिँ सुरक्षाको गम्भीर चिन्ता र चुनौती उत्पन्न भएको छ।
तर त्यस्तो अवस्था तपाईँले भनेको यो संवेदनशील अवस्थामा पनि जनतालाई या समाजलाई चाहिँ तपाईँले भनेको संविधानभन्दा बाहिरबाट सरकार बनाएको छ, लोकतान्त्रिक मूल्य र मान्यता खण्डित भएको छ, जनता आफैले मत हालेर निर्वाचित गरेको संसद आज छैन, तर जनता तपाईँहरूको आह्वानमा साथ दिन किन तयार छैन भन्दा तपाईँहरूसँग जनता दिगदार छ।
कसले भने? कसले भने?
मैले भने जनताले भनेको, किनभने म जनता हो।
जनता वास्तवमा भन्ने हुन्छ भने त्यो दुई दिनका घटनाक्रमहरूबाट जनता चाहिँ एक प्रकारले भन्नुहुन्छ भने आश्चर्यमा परे नै, त्यो त स्वाभाविक रूपमा। किन भन्दाखेरि अब मन्त्रीहरू मन्त्री क्वार्टर छोडे भन्ने कुराको सन्देश गयो बिहानै, दिउँसो प्रधानमन्त्रीले चाहिँ निवास छोड्नुभयो भन्ने कुराको सन्देश गयो।
हो, बालुवाटार छोड्नुभयो।
मुलुकमा के भएको छ भन्ने कुराको संशय जनतामा भएन र? भयो नि। र मुलुक एकैचोटि जुन प्रकारले विध्वंसको शिकार भयो, जनता त हतप्रत भयो त, भएन र?
तर पनि जनता संविधानलाई ट्र्याकमा ल्याऊ, त्यहीँबाट संसदको पुनर्स्थापना गर र जे जे समस्या छ ती सबै समस्याको समाधान जननिर्वाचित संसदबाट खोज भन्न किन तयार भएनन्?
जनता तयार छन्, जनताको समस्या होइन। मूल रूपमा भने राजनैतिक दलहरूभित्र चाहिँ रहेको अन्तर्द्वन्द्व र चाहिँ उनीहरूमा रहेको आत्मविश्वासको कमी मुख्य मुख्य समस्या हो भन्ने मलाई लाग्छ।
ओके, अब मेरो अर्को एउटा प्रश्नको तपाईँले जवाफ नै दिनुभएको छैन या तपाईँ त्यसबाट उम्किन खोज्नु भएको छ।
हजुर,
तपाईँले पहिलो चरण समाप्त भयो र दोस्रो चरणको षड्यन्त्रको तयारी हुँदैछ जो भन्नुभएको थियो, त्यसको जवाफ दिनुहोस् न।
अब म तपाईँलाई भनौँ, अब जति बेलासम्म उनीहरूलाई प्रमुख दलहरू जनताका बिचमा जान सक्दैन भन्ने थियो त्यति बेला उनीहरू चुनाव चुनाव भन्दै हुन्थ्यो।
जनताका बिचमा दलहरू जान सक्दछन् भन्ने कुरा लागेपछि उहाँहरूका लागि चुनाव चाहिँ अब बिस्तारै प्राथमिकताबाट बाहिर जाँदैछ।
योजनाकारहरूका लागि ती योजनाकारहरूको नेपालको प्रतिनिधि चाहिँ वर्तमान सरकार, किनभने त्यो त परिणति नै त्यही भयो नि।
त्यो त स्वाभाविक रूपमा उहाँहरूलाई वफादार व्यक्तिका रूपमा चाहिँ त्यहाँ स्थापित गरिएको छ।
एमाले महासचिव आजको दिनमा खुला अन्तर्वार्तामा सार्वजनिक रूपमा यसो भनिरहनु भएको छ, वर्तमान सरकार नै फागुन 21 गते अब चुनाव नगर्ने र सार्ने प्रपञ्चमा छ।
र म तपाईँलाई भन्दैछु, होइन, त्यसका योजनाकारहरूको योजना छ, त्यसमा चाहिँ अलिकति प्रधानमन्त्री चाहिँ चुनावका पक्षमा बढी लाग्या देख्छु म चाहिँ। फेरि प्रधानमन्त्रीलाई चाहिँ अहिले नै दोष दिने कुरा चाहिँ उचित हुँदैन भन्ने लाग्छ होइन, किनकि उहाँहरू जति बेला भेट्यो अब को आउँछ भन्ने कुरासँग मलाई मतलब छैन, म मेरो दायित्व पुरा गर्न चाहन्छु भन्ने खालको कुरा गरिराख्नु भएको छ। तर सरकारमा रहेका मन्त्रीहरूका लागि चाहिँ को आउँछ भन्ने कुराले अर्थ राख्दछ, किनकि उहाँहरू त नयाँ शक्तिलाई बलियो बनाउने भनेर अभियानमा जुट्नु भएको छ।
दलमै सहभागी हुनुहुन्छ नि, दलमै भाग लिनु भएको छ,
त्यही त, कोही सहभागी हुनुभएको छ, कोही चाहिँ
खुट्टा उचालेर बस्नु भएको छ।
खुट्टा उचाल्नु भएको छ, कोही त्यो अभियानलाई सफल पार्नका लागि सहयोगी भूमिकामा हुनुहुन्छ। त्यो त तपाईँ हामीले दृश्य
तपाईँले भन्न चाहिँ मैले चाहिँ के बुझिरहेको थिएँ भने एउटा लेम्यानका रूपमा अहिले जो तपाईँले मन्त्रीहरूको कुरा गर्नुभएको छ उनीहरू चाहिँ तत्काल चुनाव गराउन चाहन्छन् फागुन 21मै 82मै, किनभने त्यो गर्दा उनीहरूले 150 को दाबी गर्छन्, कहिलेकाहीँ 184 पनि भन्छन् उनीहरू, कहिलेकाहीँ क्लिन स्विप भन्छन् उनीहरू, होइन?
त्यो त छोडिदिनु के हुन्छ भन्ने कुरा त
यो हामी गर्दैछौँ र पुराना राजनीतिक दलहरूको सटर बन्द हुँदैछ उनीहरू भन्छन्। फेरि यो पुरानो भन्ने चाहिँ तपाईँको अर्को स्ट्याटस छ मसँग, दल पुरानो नयाँ हुँदैन भन्ने, त्यहाँ त म पछि आउँछु।
म यसमा चाहिँ अब चलखेलको कुराकानी गर्दाखेरि तराई क्षेत्रमा साम्प्रदायिक द्वन्द्व सिर्जना गर्ने नियोजित प्रयासहरू भइरहेका छन्,
केही घटनाहरू देखिया पनि छ।
देखिएका छन्। त्यो एक ठाउँको कुरा मात्रै होइन, त्यो क्रमशः त्यस्ता सिम्टमहरू तराई क्षेत्रमा देखिन्छन्। अर्कोतिर चाहिँ के छ भन्दाखेरि अब पुराना पार्टीहरूलाई भयभीत गर्ने कोसिस गरियो, नेकपा एमाले त्यसलाई रेसिस्ट गर्यो, सामना गरौँ, त्यसले अन्य पार्टीहरूलाई पनि अलिकति मनोबल उठेको छ। त्यस अर्थमा उनीहरू चाहिँ अब चुनाव केका लागि गर्न खोजेका थिए भन्दाखेरि चाहिँ विद्रोहलाई वैधानिकता दिनका लागि। उनीहरूको उद्देश्य चाहिँ चुनाव गराउनु होइन, विद्रोहलाई वैधानिकता दिनका लागि चुनाव गर्न खोजेका हो। जब विद्रोह नै चुनावद्वारा अस्वीकृत हुन्छ भने चुनाव किन गर्ने?
तपाईँले भने चाहिँ यो चुनावको परिणाम चाहिँ तपाईँको अध्यक्षज्यूले भने जस्तो कुखुरा स्याल र बाख्राको मोर्चाले बाघको शिकार गर्न सक्दैन भन्नुभएको थियो, भने जस्तो त्यस्तै परिणाम आउनेवाला छ यदि चुनाव भयो भने।
होइन, म के भन्छु भन्दाखेरि जे उद्देश्यका लागि उहाँहरूले चाहिँ चुनाव गराउन खोजिराख्नु भएको छ त्यो उद्देश्य चाहिँ पुरा हुनेवाला छैन। अहिले म यति मात्रै भन्छु होइन। अर्कोतर्फ चाहिँ अब के छ भन्दाखेरि उहाँहरूले जुन प्रकारको सोसल मिडिया आधारित क्याम्पेन चलाइराख्नु भएको छ त्यो क्याम्पेनको प्रभाव कहाँसम्म पुग्न सक्दछ भन्दाखेरि चाहिँ सबभन्दा धेरै त विदेशमा गएका नेपालीहरूका बिचमा छ।
सामाजिक सञ्जालको अप्रोच।
त्यसपछि दोस्रो प्रभाव कहाँ छ भने सहरी या मध्यम वर्गमा छ। त्यो त बुझ्न सकिने कुरा हो होइन। तर पछिल्लो समय सहरी क्षेत्रमै पनि उहाँहरूको पहिलेको जस्तो आकर्षण र जनाधार देखिँदैन। जस्तै स्वतन्त्र पार्टीका रूपमा त एउटा चुनाव त उसले लडिसकेको छ, त्यही तहको आकर्षण र चाहिँ हुटुटी सहरी या मतदातामा छ त छैन। त्यस अर्थमा उहाँहरूका समर्थक र नेतृत्वकर्ताहरूमा चाहिँ चरम आक्रोश, कुण्ठा र उहाँहरूका अभिव्यक्तिहरूमा चाहिँ अशिष्टता, अमर्यादा किन छ भन्दाखेरि निराशाको परिणाम हो।
हो, त्यो त म तपाईँलाई अलिकति जोड्छु। तपाईँका सबै स्ट्याटसहरू मैले एउटा ऱ्यान्डमली स्याम्पलिङ गरेर हेरेको थिएँ, त्यहाँ चाहिँ तपाईँलाई 95%ले चाहिँ गाली गरिरहनु भएको रहेछ। अनि तपाईँलाई गाली गर्नेहरू को हुनुहुँदो रहेछ भनेर फेरि उहाँहरूको प्रोफाइल पनि मैले गरेर हेरेको थिएँ, केही ती दलहरूको समर्थक, केही चाहिँ प्रोफाइल लक गरेको हुनुहुँदो रहेछ।
त्यसले गर्दाखेरि चाहिँ अब म के ठान्छु भन्दाखेरि जब मान्छे अशिष्ट रूपमा, अराजनैतिक रूपमा र एक प्रकारले आपराधिक मनोवृत्तिका साथ प्रस्तुत हुन थाल्दछ त्यो शक्ति एक प्रकारले जनताबाट कट्दैछ भन्ने बुझ्नुपर्छ। बुझ्नुभयो नि?
तपाईँले भनेको कुरालाई तपाईँ जसरी भनिरहनु भएको छ म मुन्टो हल्लाइरहेको छु, तर आजको दिनमा राजनीतिक बजार, सामाजिक सञ्जाल, किनभने सबभन्दा सजिलो सूचनाको स्रोत त सामाजिक सञ्जाल छ नि त, र मानिसहरूसँग भेटघाट गर्दा चाहिँ के भन्छन् भने पुराना दल त क्लिन स्विप, यस्तो उभार लिएर आएको छ रासोपा भन्छन् नि फेरि।
त्यो त अब कसैले आफ्नो विजयको सम्भावना छ भने अशिष्टता प्रयोग गर्दै गर्दैन। उनीहरू जुन तरिकाबाट चाहिँ आइरहेका छन् त्यसले चाहिँ उनीहरू चाहिँ भविष्यको नेतृत्वकर्ता हुन् भन्ने कुराको सन्देश त्यसमार्फत गएको छ भन्ने मलाई लाग्दैन।
तपाईँ त्यसो भन्नुहुन्छ, यहाँसम्म पुगिसक्नुभयो उहाँहरू, तपाईँले त पक्का सुन्नुभयो होइन? प्रधानमन्त्री त तोकेर जानुभएको थियो, अर्थमन्त्रीलाई बजेट लेख्न भनिसक्नुभयो
त्यो त अब यस्तो खालको प्रचलन त पहिलेदेखि हामीले देख्दै आएको छौँ, कुनै नयाँ कुरा होइन।
कहिले 1935तिर,
पहिले वित्तीय राष्ट्रपतिको जमाना पनि त थियो नि, थिएन?
यो त त्यो नेपालमै थियो।
त्यही त थियो नि। त्यस अर्थमा चाहिँ कसले के घोषणा गर्दछ भन्ने कुराले के अर्थ राख्दैन। नेपालको राष्ट्रिय राजनीति र शक्ति सन्तुलन भविष्यको निर्धारक हो।
तपाईँले यति विश्वस्त भएर विश्वसनीयताका साथ म भनिरहेको छु र जिम्मेवारीपूर्वक प्रस्तुत भइरहेको छु भन्दै गर्दा यदि अवस्था यस्तै हो भने त नेकपा एमाले जस्तो सङ्गठन भएको पार्टीलाई आजको दिनमा काङ्ग्रेस जस्तो राजनीतिक दलसँग फेरि पनि पहिलो र दोस्रो ठुलो राजनीतिक दल गठबन्धन गरेर जाने बाध्यता किन बनिरहेछ? डराएर होइन त त्यो?
अघि तपाईँले भनेको कुराको प्रसङ्ग चाहिँ छुटिया छ, त्यो भने राष्ट्रिय सभाको सन्दर्भ होइन।
हजुर,
राष्ट्रिय सभाको विषय के हो भन्दाखेरि दुईटा पार्टी मिल्नुपर्ने बाध्यता गणितले बनायो। न कङ्ग्रेसले एक्लै जित्न सक्दछ, न एमाले एक्लै जित्न सक्दछ। त्यस अर्थमा दुईटा मिलेर चाहिँ आफ्नो जितलाई सुनिश्चित गर्ने कुरा,
त्यो त मेरो तात्कालिक प्रश्न हो, तर तपाईँहरूको तयारी सुन्दा चाहिँ के लाग्छ? म तपाईँको उपाध्यक्ष रामबहादुर थापा बादलको, तपाईँको पार्टीका अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको होइन, उहाँहरूको भनाइ पनि सुनिरहेको थिएँ। काङ्ग्रेस एमाले र यहाँसम्मकै हुँदा हुँदा नेपाली कम्युनिस्ट पार्टी पनि एक ठाउँमा आएर हामी महागठबन्धन बनाएर चुनावमा जान सक्छौँ।
त्यो चाहिँ गलत कुरा हो, गलत कुरा हो। सामान्यतया के हुन सक्दछ भन्दाखेरि लोकतन्त्रमाथि सङ्कट छ, संविधान घायल भएको छ, यस्तो अवस्थामा चाहिँ लोकतन्त्रका मुख्य दलहरूका बिचमा एउटा समझदारी र अन्डरस्ट्यान्डिङ जरुरी छ भन्ने खालको हाम्रो मान्यता हो। वास्तवमा कङ्ग्रेसभित्रको अन्तरसङ्घर्ष पेचिलो नबनेको भए सुरुदेखि नै हामी प्रतिनिधि सभा पुनर्स्थापनाको विषयलाई राजनीतिक रूपमा र कानुनी रूपमा चाहिँ प्रभावकारी ढङ्गले लान सक्थ्यौँ भन्ने मलाई लाग्छ। तर कङ्ग्रेसभित्रको अन्तरसङ्घर्षले उनीहरूलाई संस्थागत रूपमा जान दिएन, त्यो तपाईँ हामी सबैलाई थाहा छ।
दिएन। उहाँको महामन्त्रीले तपाईँ बसेकै सिटमा बसेर प्रतिनिधि सभा पुनर्स्थापना हाम्रो संस्थागत निर्णय होइन, हामी त्यसो पक्षमा छैन भन्नुभयो।
एउटा पक्षमा तपाईँलाई के कुरा भनौँ भन्दाखेरि 24 गतेको घटना पछाडि निरन्तर संवादमा म थिएँ। त्यति बेला नेपाली कङ्ग्रेसका नेताहरू दुईजना नेतासँग म नियमित सम्पर्कमा थिएँ, पूर्णबहादुर खड्का र चाहिँ गगन थापा। अरू दुवैको कुरा के थियो भन्दा संविधानको सीमाबाटै अगाडि बढ्नु पर्दछ। आन्दोलनकारीको भावना अन्तर्गत कुनै व्यक्तिलाई साझा नेतृत्वका रूपमा सार्ने कुरा हो भने तयार हुनुपर्दछ, तर त्यसको बाटो चाहिँ संसदले खोल्नु पर्दछ भन्ने कुरामा तिनै पार्टीका बिचमा माओवादीका नेता वर्षमान पुन, गगन थापा र मेरा बिचमा चाहिँ एक प्रकारको अन्डरस्ट्यान्डिङ भएको थियो र त्यो अन्डरस्ट्यान्डिङ हामीले राष्ट्रपतिलाई बताएका थियौँ। तर उहाँहरू किन पछाडि हट्नुभयो त्यो म बुझ्दिनँ।
पूर्णबहादुरजी त हट्नु भएन होला, गगन थापा हट्नुभयो।
त्यही त नेपाली कङ्ग्रेसले संस्थागत निर्णय गर्न नसकेको कुराको चर्चा गर्दैछु म चाहिँ। अर्कोतर्फ चाहिँ मैले प्रसङ्गवश एक ठाउँमा बोल्ने क्रममा सायद असोज 3 गतेको कार्यक्रममा हुनुपर्दछ जस्तो लाग्छ, यो सरकारको दायित्व चाहिँ चुनाव गर्ने हो भन्ने कुरा गरेपछि शेरबहादुरले भन्नुभएको थियो चुनाव होइन है, प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोबाट जानुपर्छ। त्यसमा त हाम्रो असहमति नै थिएन। त्यसो भन्ने नेपाली कङ्ग्रेस
किन पछाडि हट्यो?
पछाडि हट्यो होइन, आफ्नो मान्यतामा अगाडि बढ्नै सकेन। हट्या त म भन्दिनँ,
तपाईँलाई त्यहाँ चाहिँ के लाग्यो? फेरि तपाईँलाई पनि उही यहाँनिर कन्सपिरेसी थियोरीले काम गर्यो, काङ्ग्रेसभित्र पनि कोही खेल्दैछ, चलमल गर्दैछ,
होइन, त्यस्तो हुन सक्दछ के नवयुवाहरूमा पपुलिजमको एउटा रोग छ, युवा राजनीतिज्ञहरूमा पनि छ।
तपाईँभन्दा 15 वर्ष जति मात्रै उमेरको फरक छ।
जे भए भने पपुलिजम भने यस्तो एउटा रोग हो जसमा लत बसिसकेपछि त्यसबाट बाहिर निक्लन गाह्रो हुन्छ होइन। अब नेपालको राजनीतिमा विचारधारात्मक जगमा उभिएर नेतृत्व विकास भएको एउटा पङ्क्ति छ, लोकतन्त्रको एउटा परिवेशमा हुर्किएको अर्को पङ्क्ति छ जो पपुलिजमलाई पनि आफ्नो व्यक्तित्व विकासको आधार मान्दछ।
तपाईँले यो चाहिँ कङ्ग्रेस महामन्त्री द्वय या गगन थापाप्रति आफ्नो तीर साधिरहनु भएको छ,
त्यो त अब तपाईँहरूले विश्लेषण गर्नुभयो भने त्यो विश्लेषण कहाँ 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 मिल्छ, त्यो त्यस्तो मिल्ने त हाम्रो पार्टीभित्र पनि पपुलिजमलाई आधार बनाउने व्यक्ति होलान्।
यति त बुझिहालिन्छ नि।
अब कङ्ग्रेसलाई मात्रै दोष नदिउँ, किनकि एक प्रकारको चाहिँ पछिल्लो समय चाहिँ पपुलिजमले समाजलाई आक्रान्त गरेकै छ।
ठिकै छ। तपाईँले एउटा त्यो चाहिँ गलत हो भन्नुभएको थियो नि मेरो प्रश्नमा, त्यो भने चाहिँ काङ्ग्रेस एमाले राष्ट्रिय सभामा चाहिँ आवश्यकताको सिद्धान्तका अनुसार उनीहरू गठबन्धन गरेर गए। मानौ 82 सालको फागुन 21 गते चुनाव भयो भने काङ्ग्रेस एमाले अझ भनौँ महागठबन्धन नेपाली कम्युनिस्ट पार्टी सहितको यो सम्भावना छैन।
महागठबन्धन त उचित पनि छैन र सम्भव पनि छैन भन्ने लाग्छ मलाई।
ओके, काङ्ग्रेससँग चाहिँ
किन भन्दाखेरि जब हाम्रा 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणमै भिन्नता छन् भने मिल्नुको के अर्थ छ?
हो, प्रचण्डले त यसको सबै दोष केपी ओलीले लिनुपर्छ भन्नुभएको छ।
केपीले लिनुपर्छ मात्रै होइन, 24 गते घटनाको अंशियार हामी पनि हौँ भनेर दाबी गर्नुभएको छ। 23 र 24 गते आन्दोलनको एक प्रकारको चाहिँ स्टेक होल्डर हामी पनि हौँ भनेर दाबी गर्नुभयो। हिजो मात्रै होला लाग्छ अग्नि सापकोटाले पनि त्यस्तै अभिव्यक्ति दिनुभयो भन्ने र समाचार माध्यममा सुनिराखेका छु। यद्यपि अब सत्य के हो उहाँहरूले जान्ने कुरा हो। 23 र 24 गते घटनाको स्टेक होल्डर र त्यो घटनाद्वारा एक प्रकारले भने भिक्टिमाइज भएको, षड्यन्त्रको शिकार भएको शक्तिका बिचमा मेलमिलाप हुन सक्दछ र
त्यो चाहिँ तपाईँको दाबी हो, फेरि
पार्टीको दाबी हो
ल एमालेको या कङ्ग्रेसको दाबी होला,
स्वाभाविक रूपमा।
तर यो घटनाको यति धेरै तपाईँहरूलाई कारक मानेर तपाईँहरूमाथि आक्रमण हुन्छ होइन। केपी ओलीलाई म तपाईँकै सामाजिक सञ्जालमा तपाईँलाई स्ट्याटसमा केपी ओलीको जे फोटो बनाएर प्रस्तुत गरिँदै थियो एउटा नरसंहारीका रूपमा, तपाईँहरूलाई त त्यही कारणले तपाईँ जस्तो नेतालाई सिमरा जान दिएन, विमानस्थलसम्म तोडफोड भयो, त्यो सबै पनि त देख्यौँ नि हामीले।
होइन, म तपाईँ त्यही कुरा भन्दैछु। 23 र 24 गते घटनाका सन्दर्भका बारेमा अब इजरायलको एउटा संस्थाले सोसियल मिडियाको प्रयोग कसरी भयो भन्ने कुराको अध्ययनको रिपोर्ट बाहिर ल्यायो। तपाईँ हामी सबैले त्यसका बारेमा चर्चा गरिरहेका छौँ।
यस,
त्यसले के भन्यो भन्दाखेरि आन्दोलनलाई बल पुर्याउनका लागि प्रयोग गरिएका एकाउन्टहरू चाहिँ 33% फेक रहेछन्। अघि तपाईँले चर्चा गरे जस्तै त्यसमा प्रयोग भएका सामग्रीहरू पनि एक तिहाईभन्दा बढी सामग्रीहरू चाहिँ एआई जेनेरेटेड कृत्रिम सामग्रीहरू रहेछन्, जसले जनतालाई भड्काउनका लागि काम गर्यो भनेर चाहिँ बाहिर ल्यायो। यस प्रकारको षड्यन्त्र र हाम्रा नवयुवाहरूको भावनाका बिचमा कुनै सङ्गति राख्छ र?
नराख्नु पर्थ्यो।
त्यही त। यस प्रकारको षड्यन्त्र चाहिँ आम मान्छेले गर्दैन। यस प्रकारको षड्यन्त्र चाहिँ सङ्गठित तत्त्वले मात्रै गर्न सक्दछ। जेनजी अभियानकर्ताहरू भनेको सङ्गठित समूह हो। एक प्रकारले सुनियोजित षड्यन्त्रद्वारा प्रभावित भएको हुन सक्दछ, तर त्यो आफैमा सङ्गठित समूह होइन, जुन कुरा त पछिल्ला समयमा प्रकटै भयो।
तपाईँहरू जेनजीलाई जोगाउन खोजिरहनु भएको छ, उहाँहरूलाई चोख्याउन खोजिरहनु भएको छ। जेनजी जुन समूह छ त्यो चाहिँ तपाईँहरूसँग एकदमै धेरै आक्रोशित छ, के मिलाएको छैन कुरा?
त्यस्तो त गलत कुरा हो। अभियानकर्ताहरू नियमित रूपमा हामीलाई भेट्दैछन्, छलफल गर्दैछन् र अहिलेको सरकारले हाम्रो भावनाको नेतृत्व गर्न सकेन भन्दैछन् र तपाईँहरूले हाम्रा कुरा उठाइदिनु पर्यो भन्दैछन्।
ए के भनेर छलफल गरिरहेछन्? अनि त्यो तपाईँलाई सिमरामा जानै नदिने र विमानस्थलले तोडफोड गर्ने चाहिँ के गरे अरे?
त्यसको नेतृत्वकर्ता त माओवादी कार्यकर्ता थियो भन्ने कुरा बाहिर आइसक्यो त। त्यो कुरालाई फेरि अब जेनजीसँग
जेनजीको नाममा एउटा कलेबरमा आवरणमा विभिन्न शक्ति खेलिरहेछन्।
त्यो त एकपटक प्रधानमन्त्रीले मिठो कुरा गर्नुभयो। जेनजी पनि कति थरीका हो, कोही चाहिँ आउँछ माओवादी जेनजी भन्छ, कोही आउँछ राप्रपा जेनजी, राजावादी जेनजी, कोही चाहिँ अब रासपा जेनजी, कोही बालेन जेनजी, कोही के जेनजी, अनेक प्रकारका जेनजी आउँछन् भन्नुभयो होइन। मैले भने ठट्टा गर्दै, एमाले त जेनजी बनाएको छैन नि भने। त्यसमा उहाँले के भन्नुभयो, कम्तीमा एमाले बनाइदिए त जेनजी अलिक अनुशासित त हुन्थ्यो होला भन्नुभयो।
ए सुशीला कार्कीले आजकल त तपाईँहरूको सुशीला कार्कीसँग क्या हिमचिम मिलिरहेछ है?
हजुर, उहाँको पीडाको अनुभूति उहाँले प्रकट गर्नुभयो र एमाले भएको भए उसले चाहिँ अलिकति अनुशासित बनाउँथ्यो होला भन्ने अपेक्षा राख्नुभयो।
त्यो अपेक्षामा त उहाँका पीडाहरू मिसिएका छन् भन्ने म ठान्दछु। उहाँले जे ठान्नुभयो त्यो त होइन रहेछ।
सुशीला कार्कीको पीडामा चाहिँ एमाले किन मलम लगाउँदैछ? किनभने उहाँलाई हिजो तपाईँको अध्यक्षले भनेको म अहिले पनि मेरो कानमा गुन्जिन्छ, को सुशीला कार्की, कसले बनाएको प्रधानमन्त्री, कहाँबाट बनेको प्रधानमन्त्री, के को चुनाव, कसले दिएको चुनाव, किन चुनाव?
त्यो जति बेलासम्म उहाँले चाहिँ अब दलहरू केही होइनन् भन्ने ठान्दै हुनुहुन्थ्यो, ग्राउन्ड रियालिटीलाई अस्वीकार गर्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँमाथि टिप्पणी प्रहार हुनु स्वाभाविक हो। जब ग्राउन्ड रियालिटीलाई बुझ्न थाल्नुभयो त्यसको प्रभाव त राजनीतिक दलहरूमा परिहाल्छ नि, पर्दैन?
ओके, तपाईँले लामो समयदेखि एउटा चिजको पैरवी गर्दै आउनु भएको थियो। मसँगको अन्तर्वार्ता, पछिल्लो अन्तर्वार्तामा पनि हामीले त्यो विषयमा अलि लामो छलफल गरेका थियौँ। अमेरिकामा जसरी साना राजनीतिक दलहरू पनि छन्, तर डेमोक्रेट र रिपब्लिकनहरूको जुन प्रकारको वर्चस्व देखिन्छ र दुई दलीय झन्डै राजनीति हो नि त अमेरिकामा, या अन्य केही देशमा पनि त्यही अवस्था छ। नेपालमा पनि दुई दलीय राजनीतिमा जानुपर्छ नेपाल भनेर तपाईँले भन्दा तपाईँको दलमा पनि तपाईँको कटाक्ष हुन्थ्यो, त तपाईँ भन्दै आउनुभएको थियो। म तपाईँलाई त्यही विषय सोधिरहेको थिएँ। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी भने त आजको दिनमा त हात्ती र हात्ती छाप चप्पल जस्तै हो। अर्को एउटा शक्ति वैकल्पिक भनेर आएको छ, तपाईँले भनेकोतिर जान्थ्यो नि मुलुक, तर तपाईँ हुन्न भन्नुहुन्छ।
त्यस्तो होइन। के हुन्छ भन्दाखेरि 23 र 24 गतेको घटनाले राजनीतिक ध्रुवीकरणको दिशालाई खलबलाइदियो
ए
र मुलुकमा अब हाम्रा नवयुवाहरूलाई यो परिवर्तनको नायक तिमी हौ भनेर चाहिँ उनीहरूलाई महत्वाकांक्षा जागृत गर्यो, फुर्क्याइयो।
फुर्क्याइयो
बिचरा उनीहरूलाई थाहै छैन सोसल मिडिया मोबिलाइजेसन कसले गर्यो,
या त्यसको कन्ट्रोल कहाँ हुन्छ पनि थाहा छैन नि,
कसले चाहिँ आगजनीको नेतृत्व गर्यो, कसले चाहिँ रासायनिक पदार्थहरू उपलब्ध गरायो आदि इत्यादि थाहा छ र? थाहा छैन नि त।
स्वयं जेन्जीलाई थाहा छैन होला, जेन्जी काका मामाहरूलाई त थाहा होला।
त्यही छैन भन्दैछु। अभियानकर्ताहरूको अब केही योजनाकारहरू वा चाहिँ त्यसका चाहिँ अब हर्ताकर्ताहरूलाई थाहा हुन सक्दछ, तर आम रूपमा हाम्रा नवयुवाहरूलाई त्यो सबै कुरा त थाहा छैन। तर पछिल्लो समय के भयो भन्दाखेरि उनीहरूमा राजनीतिको भोग यति जागिसकेको छ कि हरेक व्यक्तिले दल खोल्न थाल्यो। त्यसपछि फेरि उनीहरूले भने तिमीहरू सबैले दल खोल्यो भने त फेरि पुरानाहरू आउँछन् भनेपछि फेरि
युनाइट हुन थाले।
मिलाउने अभियान सुरु भयो, बलजफ्ती मिलाउने अभियान सुरु भयो।
उनीहरू आफै मिलेको कि कसैले मिलाइदिएको?
त्यो त अब सुदन गुरुङको प्रयोगलाई तपाईँले चाहिँ आफै मिल्या भन्ने मिल्छ र ऊ मान्छेलाई चाहिँ बोकेर
सुदन गुरुङ त अनि त्यत्रो प्रयास गरेर म गोर्खाको चुम्नुब्रीमा जन्म्या हो, म नेपाली नै हो, सुन ए केपी ओली, सुन ए महेश बस्नेत भनेर सुन्दै थिएँ म त।
होइन, त्यो होइन। म के भन्दिनँ भन्दाखेरि व्यक्ति चाहिँ नेपाली सिटिजन हुने बित्तिकै नेपाली राष्ट्रियताको हिमायती हुन्छ भन्ने कुरा म ठान्दिनँ, किनकि देशप्रति गद्दारी गर्नेहरू त देशकै नागरिकहरू हुन्छन् नि, हुँदैनन् र? विदेशीले मात्रै देशका विरुद्ध गतिविधि गर्छ भन्ने त होइन नि त।
त्यो त हामीले डिप स्टेटकै कुरा गरेका थियौँ नि होइन, त्यसमा पनि त तिनै त हुन्छन्।
त्यही त। त्यसले गर्दाखेरि अब सुदन गुरुङ को हुन् भन्ने कुरा एक प्रकारले भन्ने हो भने उनको संस्थामा एफिलिएसन भएका संस्थाहरू तपाईँहरू सबैले बाहिर ल्याउनु भयो, कस्ता कस्ता संस्थाहरू सम्बद्ध छन् भन्नुभयो। ती संस्थाहरूमध्ये चाहिँ अब एउटा संस्था हाम्रो भूराजनीतिका सन्दर्भमा संवेदनशील संस्था, जसलाई हामी राज्यका तर्फबाट चाहिँ प्रतिबन्धित शक्तिका रूपमा बुझ्दछौँ, त्योसँग पनि सम्बन्धित रहेछ भन्ने कुरा बाहिर आयो। अर्को टिओबी भन्ने लडाकु दस्ता,
टिबेटन ओरिजिनल ब्लड
त्यो त नेपाली नागरिक नै होला, यद्यपि त्यसको मुख्य हर्ताकर्ताको नागरिकता नक्कली भयो भन्ने कुरा प्रमाणित भयो, तर त्यसमा रहेका सबै युवाहरू चाहिँ विदेशी नै हुन् भन्ने त म ठान्दिनँ, नेपाली नागरिक पनि हुन सक्दछन्।
भयो।
उनीहरूको संलग्नता कुन उद्देश्यसँग जोडिएको छ भन्ने कुरा त बाहिर आइसक्यो त। त्यस अर्थमा त्यस्ता संस्थाहरूको संलग्नतासँग जोडिएको छ। अर्कोतर्फ यी अभियानकर्ताहरू र विध्वंसमा संलग्न भएकाहरूमा एउटा त्रास छ। अहिलेको सरकारले हामीलाई चाहिँ यो फौजदारी अभियोगबाट जोगाइदिएको छ।
माया गरिरहेछ।
चुनाव पछाडि नयाँ सरकार बन्यो भने हाम्रा तथ्यहरू प्रमाणहरू त सबै चाहिँ प्रहरीले सङ्कलन गरेर राखेका छ, हामी दण्डित हुन्छौँ कि भन्ने खालको त्रासबाट पनि उनीहरू
दुइटैलाई दुइटै डर छ नि। तपाईँहरूलाई अहिलेको सरकारले थुनिदिन्छ कि भन्ने डर छ, उहाँहरूलाई पछि यिनीहरू फेरि फर्कियो भने थुनिदिन्छन् कि भन्ने डर छ।
त्यसलाई त हामीले छोटो अवधिमा क्रस गरिसक्यौँ। म के भन्छु भन्दाखेरि अब नेकपा एमालेलाई छुने सामर्थ्य कसैले राख्छ भन्ने मलाई लाग्दैन। षड्यन्त्र गर्न सक्दछन्
त्यो चाहिँ तपाईँहरूको शक्तिले तपाईँको कन्फिडेन्ट बनायो कि तपाईँले गल्ती नगरे भएर
शक्तिले, दुइटै कुरा, हामीले गल्ती पनि गरेका छैनौँ र अर्कोतर्फ हाम्रो शक्तिका कारणले गर्दाखेरि उनीहरूमा त्यो षड्यन्त्र गर्ने कुरा डर, दुइटै कुरा हो।
शक्तिले उनीहरू डराए
अर्को पक्षमा तपाईँलाई के भन्न चाहन्छु भने झन्डै झन्डै 15 दिनसम्म त मान्छेलाई युवाहरूकै विद्रोह भन्ने लागिरहेको थियो, बुझ्नु भएन? उनीहरू हामीलाई नै मुख्य दोषी ठानिराखेका थिए।
हो? अहिले पनि ठान्नेहरू छन्।
त्यो त एउटा हिस्सा त भइहाल्छ त्यसमा त, किनकि षड्यन्त्र गर्नेहरू पनि त्यहाँ छन् भनेपछि त हिस्सा किन हुँदैन र। त्यसपछि जब चाहिँ भिडियो फुटेजहरू बाहिर आउँदै गए, नेपाल प्रहरीले सूचनाहरू सङ्कलन गर्न थाल्यो र तपाईँहरूले विश्लेषण गर्न थाल्नुभयो, त्यसपछि त यो त सामान्य कुरा होइन रहेछ, अथवा अन्तर्राष्ट्रिय एजेन्सीहरूले पनि अध्ययन त गर्न थाले नि त,
र केही रिपोर्टहरू पनि आए।
केही रिपोर्टहरू बाहिर आए। त्यस पछाडि मान्छेलाई के लाग्न थाल्यो त भन्दा यो त गम्भीर षड्यन्त्र रहेछ। त्यसपछि बल्ल मान्छेले आफ्नो धारणामा रिभ्यू गर्ने खालको स्थिति उत्पन्न भयो र आज रिभ्यू गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र षड्यन्त्रमै संलग्न भएकाहरूको त्रास पनि सँगसँगै बढिरहेको छ।
उनीहरूको आजको डर भने चाहिँ चुनाव गरियो, यही अवस्थामा पुराना राजनीतिक दलहरूले जित्छन्,
होइन, षड्यन्त्र एक्सपोज हुँदाखेरि पनि उनीहरूमा समाजको उनीहरूप्रतिको हेराइ पनि बदलियो, त्यसले पनि भय पैदा भएको छ। किनकि मान्छेले त अब सार्वजनिक रूपमा भेट्दाखेरि जति आदर गर्थ्यो आदर गर्न छोडिदियो, टिका टिप्पणी गर्ने जम्मा तयार भयो।
अब चिसो पस्यो।
त्यस अर्थमा चाहिँ समाजको हेराइ जब बदलिन्छ मान्छे खुलेर बाहिर आउन सक्दैन, एउटा कारण त त्यही। अर्कोतर्फ यति ठुलो अपराध गरिसकेपछि कुनै दिन दण्डित हुनु पर्ला भन्ने कुरा जब उनीहरूको एउटा उद्देश्य थियो, अब जे गरियो त्यो चाहिँ स्थापित हुन्छ भन्ने थियो, अब स्थापित हुँदैन भनेपछि त्यसले नयाँ भय सिर्जना गर्न थाल्यो।
ओके, त्यो एमाले भन्ने पार्टीको या तपाईँहरूको यो भन्छन् नि, कोही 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 चाहिँ पुरपुरो नै त्यस्तो भन्छन् क्या, तथापि हामी त्यो पुरपुरोलाई दोष पनि नदिउँ, भाग्यलाई दोष पनि नदिउँ। तपाईँहरूले नै हिजोको दिनमा दुध भात खुवाएका मान्छेहरूले एउटा दिनमा आएर तपाईँहरूप्रति नै लाठी मुङ्ग्री गर्छन्। रवि लामिछानेलाई एकपटक गर्नुभयो, पटक पटक गर्नुभयो, दुर्गा प्रसाईलाई पटक पटक गर्नुभयो, या कुलमान घिसिङलाई त खासै धेरै गर्नु भएन, तर बालेन शाहलाई पनि तपाईँलाई नै उपहार दिएको हो, यो सबै गरेको। तर आज सबै तपाईँहरूको विरुद्ध उत्रिए, त्यो चाहिँ के भएको?
त्यसमा एउटा पक्ष हुन्छ, हामी चाहिँ अब जब मान्छेलाई जनताले आफ्नो ठाने हुन्छ त्यसलाई सुरुदेखि घृणा गरेर चाहिँ जनताबाट अलग गर्न सकिँदैन, त्यसलाई साथमा लिएर काम गर्न दिएर उसको सामर्थ्यलाई बाहिर ल्याइदिनुपर्छ।
या कमजोरी पनि बाहिर ल्याइदिनुपर्छ।
त्यो त सामर्थ्य र बाहिर आउँदाखेरि त कमजोरी थाहा भइहाल्छ नि। त्यही काम हामीले गरे हो।
तपाईँले एउटा प्रश्नको चाहिँ अझै सपाट जवाफ दिनुभएको छैन, फेरि सोध्नुपर्ने भयो। काङ्ग्रेस र एमाले मात्रै चाहिँ आउँदो चुनावमा गठबन्धन गरेर जान सक्छन् कि सक्दैनन्?
त्यसमा पनि भिन्न भिन्न विचारहरू छन् होइन।
महासचिव स्वयं चाहिँ के सोच्नुहुन्छ?
अब म के ठान्छु भन्दाखेरि अब स्वाभाविक रूपमा जुन ठाउँमा अराजकतावादी र पपुलिस्टहरूले जित्ने सम्भावना रहन्छ ती ठाउँहरूमा हामी मिलेर जान सक्दछौँ भन्ने म ठान्दछु।
स्थानीय स्तरको गठबन्धन, त्यहाँनिर प्रचण्ड माधव नेपालहरू, किनभने तपाईँहरू हिजो कमल थापालाई आफ्नै चुनाव चिन्ह दिनुहुन्थ्यो, त्योसम्म पनि गरे हो।
त्यो त पहिले पनि हामीले गरेका छौँ, नगरेको कुरा होइन। तर अब के हुन्छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ मुलुकको भविष्य माथिको चुनौती के हो भन्दाखेरि एनार्किजम र पपुलिजम हो, जसले नेपाललाई भूराजनैतिक द्वन्द्वको क्रीडास्थल बनाउने कुरामा मतियार बन्न तयार छ आफ्नो स्वार्थका लागि। यो पपुलिजम भने अवसरवाद पनि हो, ऊ जे पनि गर्न तयार हुन्छ, तर उसलाई चाहिन्छ आफ्नो भूमिका। अब तपाईँ अनुमान गर्नुहोस्, तपाईँ जस्तै टेलिभिजनमा बोल्दा बोल्दै राष्ट्रिय राजनीतिमा आएर चाहिँ चर्चामा भएको मान्छेको भोग कति होला? आफ्नो फिल्ड त होइन,
त्यो त म कसरी अनुमान गर्न सक्छु र, किनभने म त टेलिभिजनमा बोलि नै रहेको छु।
होइन भोगको कुरा गरेँ मैले, किन जसको क्षेत्र होइन त्यसले भूमिका प्राप्त गर्यो भने त्यसमा चाहिँ महत्त्वाकांक्षा अत्यन्त धेरै जागृत हुन्छ।
त्यो तपाईँहरूले, तपाईँको अध्यक्षले त दाबी र जिम्मेवारी लिएर भन्नुभएको छ, त्यो सब मैले गर्दै भनेर,
त्यो त भोक जागिसकेपछि भोकलाई मत्थर पार्नका लागि केही न केही त गर्नु पर्थ्यो नि, पर्ने थिएन र।
तर त्यो आफ्नै लागि बुमऱ्याङ भयो।
गुमऱ्याङ भयो नभनौँ, किनकि जे कुरा हामीले गर्न खोजेका थियौँ त्यसका पटाक्षेप त भयो नि त।
तपाईँले यति सबै कुरा भनिरहेको चाहिँ किनभने शङ्कर पोखरेलको अभिव्यक्तिको स्टाइल मलाई थाहा छ होइन।
हजुर।
स्थानीय स्तरमा काङ्ग्रेस एमाले गठबन्धनमा जान सक्छन्, कतिपय ठाउँमा जहाँनिर तपाईँले भनेका पपुलिस्टहरूले अपर्चुनिस्टका रूपमा मुलुकलाई अप्ठ्यारो पार्ने तपाईँहरूले देख्नुहुन्छ, त्यहाँनिर नेपाली कम्युनिस्ट पार्टीसँग पनि तपाईँहरू चुनावी गठबन्धन गरेर जान सक्नुहुने भयो।
अब एउटा मात्रै विषय के हो भन्दाखेरि अब प्रचण्डजीको प्रस्ताव मुख्य नेताका हकमा चाहिँ हामी एकअर्कालाई सहयोग गरेर जाउँ भन्दै हुनुहुन्छ होइन।
तर एउटा प्रश्न उठाएको छ नि महासचिव, प्रचण्ड भारत जानु अगाडि, पछिल्लो पटक भारत जानुभयो नि, जानु अगाडि अध्यक्ष केपी ओलीसँग भेटघाट गर्नुभयो होइन।
हजुर,
मैसँगको प्रश्नमा उहाँले कम्तीमा पनि केपी ओलीसँग संवाद हुँदैन, कम्तीमा पनि केपी ओलीसँग सहकार्य हुँदैन भन्ने थियो उहाँको होइन। तर अचानक संवाद गर्नुभयो, धेरै मान्छेले अहिले मैले गरेको प्रश्नलाई आधार माने, तर फर्किएर आएपछि राष्ट्रिय सभाको सिट मिलेन भने पछाडि यहाँ चाहिँ एन्टिना कता घुम्यो भन्ने कुरा महत्त्वपूर्ण हुने हो।
त्यस्तो होइन। अब नेपाली कङ्ग्रेसभित्रको एउटा पक्ष एमालेसँग मात्रै मिल्दाखेरि चाहिँ हामी माथि प्रहार ज्यादा हुन्छ भन्ने खालको बुझाइ र विश्लेषणमा थियो।
ओके
त्यसमा भूराजनीतिक पक्षले पनि काम गरे हुन सक्दछ। अब त्यसमा अब कुन पक्ष मूल मुख्य हो भन्ने कुरा त सम्बन्धित नेतृत्वले जान्ने कुरा हो होइन।
ओके,
त्यस अर्थमा अर्को धारणा के रह्यो भन्दाखेरि मिल्नुपर्ने त हामी दुईवटा पार्टी नै हो, किनकि हामी 23 र 24 गते घटनालाई हेर्ने समान दृष्टिकोण राख्दछौँ। तर हाम्रा साथीहरूलाई मनाउन गाह्रो भयो। त्यस अर्थमा माओवादीसहित मिलेर जाउँ भनेर भन्नुभयो।
एउटा पक्षले चाहिँ
होइन, औपचारिक वार्तामै कङ्ग्रेसको तर्फबाट आएको प्रस्ताव थियो, तर हामीले यसो नगरौँ भनेर भन्यौँ। तर पनि उहाँहरूले आफ्नो अडान छोड्नु भएन। त्यसपछि हामीले अब के भन्यो त भन्दाखेरि हामी हाम्रो पोजिसन कायम राख्न चाहन्छौँ, अरू बाँकी सन्दर्भका बारेमा तपाईँहरूले जे गर्ने हो गर्नुहोस्, कम्तीमा हाम्रो 8 सिट
ए नेपाली कम्युनिस्ट पार्टीलाई सिट दिने नदिने तपाईँहरूले निर्णय गर्नुहोस्, तपाईँहरूले आफ्नो बल छोडिदिनु भयो,
तपाईँहरूले निर्णय गर्नु, हामी आफ्नो सिट चाहिँ सुरक्षित गर्न चाहन्छौँ भन्यौँ र तपाईँहरूले जति ठाउँमा उठाउनुहुन्छ हाम्रो सहयोग हुन्छ भन्यौँ। त्यसपछि उहाँहरूले चाहिँ एउटा सूत्र बताउनु भयो, नेकपा एमालेलाई 7, त्यसपछि माओवादीलाई 3 र 1 सिट जसपालाई दिएर चाहिँ बाँकी सिट आफूले लिने कुरा गर्नुभयो। हामीले चाहिँ उहाँहरूको प्रस्तावलाई हुन्छ भन्यौँ।
एक सिट छोड्नुभयो।
हजुर। पछि उहाँहरूका बिचमा छलफल चल्दै जाँदाखेरि माओवादी पनि सन्तुष्ट हुन नसकेको, आफैभित्रको व्यवस्थापनमा पनि असहजता उत्पन्न भएको परिस्थितिमा उहाँहरूले दुई पार्टी, अब एक त अब जसपाको एकजना महन्तजीलाई दिने कुरा त उहाँहरूले पहिले गरिसक्नु भएको थियो, त्यसलाई छोडेर अरू बाँकी चिजमा दुई पार्टी मिल्ने कुरा गर्नुभयो। हामीले त राखेकै प्रस्ताव थियो। त्यसपछि हामीले चाहिँ हुन्छ भन्यौँ। सायद उहाँहरूले सुरुदेखि मानेको भए हामीले एक सिट थप गर्थ्यौँ होला, 9-9 सिट गरौँ भन्थ्यौँ होला। पछि उहाँहरूले चाहिँ अब महन्तजीलाई एक सिट दिएर त्यसपछि मिलाउँ भन्ने कुरा गर्दा एक सिट प्लस कसले गर्ने भन्दाखेरि त्यो त अब स्वाभाविक रूपमा चाहिँ गणितले उहाँहरूलाई नै प्लस गर्ने ठाउँ दिन्थ्यो। त्यस अर्थमा चाहिँ हामी त्यो ठाउँमा पुग्यौँ।
जे होस्, तपाईँको भनाइ चाहिँ स्थानीय स्तरको गठबन्धन हुन सक्ला, राष्ट्रिय स्तरको गठबन्धन बन्दैन।
यसलाई चाहिँ राष्ट्रिय स्तरमै पनि एउटा अन्डरस्ट्यान्डिङ त हुने भयो होइन, किनकि अब त्यो प्रमुख पार्टी
तपाईँले यसरी कुरा चबाएर भने पछाडि फेरि आक्रमण चाहिँ सामाजिक सञ्जालमा या सार्वजनिक रूपमा तपाईँमाथि नै के हुन्छ भने देख्यौ हामी के मिल्दिएका थियौँ, यी तिनवटा एकै ठाउँमा मिलेर हामी विरुद्ध आउँदैछन् भने यिनीहरू कति कमजोर अनुभूत गर्दैछन्, डराए नि भन्छन्।
त्यस्तो त्यो भन्न पनि सक्छन्। अथवा अर्को कुरा गरौँ नि त, रविलाई प्रधानमन्त्री हुनका लागि जेलबाट बाहिर निकाल्नेहरू बालेनको विरोधका कारणले फेरि जेलमा गए, त्यो त दुनियाँले बुझे सत्य हो नि त। त्यही रासोपा बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउन तयार भयो, त्यसलाई के भन्नु छ?
हो, त्यसलाई चाहिँ डराएको भन्ने कि नभन्ने?
एमालेसँग डराएर चाहिँ यसो गरे भने पनि भयो होइन। तर मुख्य कुरा के हो त भन्दाखेरि पपुलिजम र एनार्किजम नेपाली जनताका बिचबाट अस्वीकृत हुनु आवश्यक छ, नत्र नेपालको राजनीति सधैँ अस्थिर भइरहन्छ।
सक्नुहुन्छ?
त्यसका लागि त हामी योजना बनाउँछौँ, लाग्छौँ।
तर मलाई एउटा चिज भनिदिनु न, म त्यो चिज रविजी कुनै दिन अन्तर्वार्तामा आउनुभयो भने सोधौँला, बालेनजी आउनुभयो भने सोधौँला, होइन तपाईँ आउनु भएको छ सोध्छु। काङ्ग्रेस एमाले हिजो सत्ता गठबन्धन गरे त्यो एउटा पाटो, तर चुनावी गठबन्धनै गरेर जाने नेपाली कम्युनिस्ट पार्टीसँगै तपाईँहरूको के त्यस्तो चिज मिल्छ या तपाईँहरू उस्तै उस्तै हो, त्यो भएर अब छुट्टै किन बस्न पर्यो भन्ने हो? मिल्छ चाहिँ के काङ्ग्रेस तपाईँहरूको
कोसँग एउटा कुरा नेपालको राजनीतिमा के छ भन्दाखेरि सङ्घर्ष पनि कङ्ग्रेस र कम्युनिस्टहरूका बिचमा भएको छ इतिहासमै, 7 सालदेखि हेर्नुभयो भने।
हो?
र नेपालका प्रमुख लोकतान्त्रिक आन्दोलनहरूमा उनीहरू मिलेरै आन्दोलनलाई सफल पारेका छन्। यो त फेरि नेपालको इतिहासको सत्य हो नि। जति बेला लोकतन्त्रमाथि सङ्कट आउँछ उनीहरू मिलेका छन्, जति बेला लोकतन्त्र नर्मल कोर्समा गएको छ त्यति बेला उनीहरू आपसमा प्रतिस्पर्धा गरेका छन्। अब अहिले हामी लोकतन्त्र सङ्कटमा छ भन्ने बिन्दुमा चाहिँ आधारभूत समझदारीको कुरा गर्दछौँ र जनताको मनोविज्ञानलाई पनि ख्याल गर्दछौँ, किनकि चुनाव भने त जनताको मनोविज्ञानलाई पनि बुझेर अगाडि बढ्ने कुरा।
र चुनाव भने जित्नु पनि हो।
हजुर,
तपाईँलाई चुनाव भने जित्नु पनि हो भन्दा चाहिँ सिरिङ्ग हुन्छ होला, किनभने अरूलाई चुनाव जिताउँदै गर्दा आफू चाहिँ निर्वाचन हारेको पत्तै भएन।
त्यसलाई म त्यति ठुलो विषय ठान्दिनँ होइन, किनकि अब अमेरिकामा साह्रै आदर गरिने अब्राहम लिङ्कनले कतिपटक चुनाव हार्नु भएको थियो भन्ने कुराको इतिहास पनि हामी पढ्छौँ होइन।
हजुर ठिकै छ। अब अलिकति अगाडि बढेर हेर्दा यो समानुपातिकको सूचीको विषयमा नयाँ भनिएको वैकल्पिक भनिएको दल त असाध्यै धेरै आलोचनामा पर्यो, तर तपाईँहरूले पनि समानुपातिकमा तरमाराहरूलाई नै अवसर दिनुभयो, यसको जवाब छ?
तरमारा त नभनौँ होइन, वास्तवमा हामी के कुराबाट प्रभावित भयौँ भन्दाखेरि सबभन्दा पहिले नेपालमा एकपटक पाएकाहरूलाई नदिने निर्णय गर्ने पार्टी हामी नै हो। दुईवटा चुनावमा हामीले चाहिँ दोहोऱ्याउने नीतिलाई अस्वीकार गऱ्यौँ।
नियमित।
पछिल्लो समय राष्ट्रिय राजनीति पिचिलो बन्न पुगेपछि संसदमा प्रभावकारी भूमिका खेल्ने कुराका लागि नेतृत्व आवश्यक हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। त्यसो गरिरहँदाखेरि पनि फेरि समावेशितालाई त ख्याल गर्नै पर्दछ, ख्याल गरेका छौँ
त्यो त संविधान त
होइन। संविधान त हुने कुरा पनि हो र फेरि निर्वाचित हुने क्लस्टरहरूको जे अपेक्षा गर्छौँ नि, नेकपा एमाले अब कम्तीमा 32-34 न्यूनतम सिट प्राप्त गर्ला, अधिकतम 40-42 होला भन्ने
कहिले
समानुपातिको कुरा गर्दैछु।
आउँदो चुनावमा?
एमाले सधैँ ल्याएको सिट हो, जस्तोसुकै प्रतिकूलतामा पनि प्राप्त गरेको सिट हो, अझै के भन्नु छ?
यो 3 वर्षमा के के भइसक्यो मुलुकमा? तपाईँ जस्तो यति धेरै ज्ञान राख्ने र यति धेरै सूचना राख्ने मान्छेलाई मैले थप प्रश्न खास सोध्नै नपर्ने हो,
जति धेरै पार्टी हुन्छन् उनीहरू समानुपातिकको अधिकारबाट वञ्चित हुन्छन्, यो कुरा बुझ्नुहोस्।
थ्रेसहोल्ड पुग्दैन।
नेपालको संविधान र कानुन त बुझेरै बोल्नु पऱ्यो नि त। जसले 3% थ्रेसहोल्ड प्राप्त गर्न सक्दैन उनीहरू सबै बाहिरिन्छन् हो। उनीहरूले प्राप्त गरेको मत कसलाई जोडिन्छ भन्दा जसले थ्रेसहोल्ड कटाउँछन् उनीहरूलाई जोडिन्छ। हिसाब किताब त त्यही होला नि होइन, त्यही होला, किनकि तपाईँ त शिक्षकै हो है।
मेरो त्यति नराम्रो छैन, संविधान पढाएको छु हो,
त्यस अर्थमा चाहिँ घट्छ भन्ने आकलन कसरी गरे?
गरेको छैन, सोधिरहेको छु।
म त बढ्छ भन्ने कुरा ठानिराखेको छु।
हस्,
किन भन्दाखेरि जति धेरै दलहरू खुल्दछन् जनमत त्यति धेरै विभाजित हुन्छ। जति जनमत विभाजित हुन्छ ठुला पार्टीहरूका लागि समानुपातिक सूचीमा लाभ प्राप्त हुन्छ।
एमाले ठुलो पार्टी हो कि होइन भन्नेमा प्रश्न गर्छन् नि त अब।
त्यो त तपाईँ चाहिँ अब सर्वे गर्नु वा परिणाम प्रतीक्षा गर्नु।
हस्, यो समानुपातिकमा विगतमा तपाईँलाई नसोध्न पाए हुन्थ्यो जस्तो एउटा प्रश्न छ, तर सोध्छु। विगतमा समानुपातिक चाहिँ खरिद बिक्री गर्थ्यो एमाले, एकजनाले त मैले 6 करोड पैसा बुझाएको भनेर भनिदिनु भयो, तथापि रिसिभ काटेर बुझा होइन, थाहा छैन। यो पटक एमालेलाई कुनै लाभ भयो आर्थिक रूपमा समानुपातिकको सूची बनाउँदा?
पहिलो कुरा हामीले चाहिँ खास गरी व्यापारिक समुदाय राष्ट्रिय पुँजीको विकास गर्ने भनेपछि राष्ट्रिय पुँजी निर्माणमा संलग्न भएका मान्छेहरूलाई सम्बोधन गर्नुपर्दछ भनेर प्रत्येक पटक एकजना व्यक्तिलाई पार्टीका तर्फबाट उम्मेदवार बनाउँदै आएको थियो।
त्यसमा चाहिँ आर्थिक लेनदेन हुन्छ कि हुँदैन?
स्वैच्छिक रूपमा पार्टीलाई चन्दा दिने कुरा एउटा पक्ष हो।
तर 6-6 करोड त स्वैच्छिक के हुन्छ र?
त्यो त मलाई तपाईँले जे कुराको चर्चा गर्दै हुनुहुन्छ त्यो पूर्णतः गलत र मिथ्या कुरा हो। र एक समय हामीले विनोद चौधरीजीलाई पनि बनायौँ, सोध्नु होला उहाँलाई,
अहिले पैसा दिनुभयो कि दिनुभयो भनेर।
सबभन्दा लोभी व्यापारी त उहाँ नै हो जस्तो लाग्छ होइन। किनकि हामीले बाध्यकारी चन्दा लिँदैनौँ, स्वैच्छिक चन्दा लिँदाखेरि उहाँले जति दिनुहुन्छ त्यति लिने कुरा हो।
हजुर।
त्यसमा उहाँ चाहिँ हाम्रा आम कार्यकर्ताहरूभन्दा अनुदार देखिनुभयो भन्ने लाग्छ मलाई।
अब पार्टीको एउटा विषय छ, पार्टीभित्र चाहिँ पछिल्लो पटक केपी ओलीभन्दा पनि शङ्कर पोखरेल बढी अनुदार देखिनुभयो विपक्षीहरूप्रति भन्ने चाहिँ
त्यस्तो त होइन। म तपाईँलाई के
पार्टीभित्रका आफ्ना विरोधीहरूलाई निमिट्यान गरेर जानुहुन्छ।
सुन्नु न के हुन्छ भन्दाखेरि म मार्केटिङ गर्ने कुरामा विश्वास गर्दिनँ, तर पार्टी र आन्दोलनलाई कसरी सञ्चालन गर्नुपर्दछ भन्ने कुरा बुझ्दछु म। र विगतमा पार्टी विभाजन पछाडि एकताको प्रक्रियामा आउने साथीहरूको व्यवस्थापनका सन्दर्भमा सबभन्दा ज्यादा पहलकर्ता चाहिँ कोही थियो भने उहाँहरूलाई सोध्नुभयो भने त्यत्रो आरोप प्रत्यारोपका बिचमा तपाईँहरूले चाहिँ कसरी संसदीय चुनाव लड्ने अवसर प्राप्त गर्नुभयो भन्दाखेरि चाहिँ मूर्धन्य व्यक्तिहरूले भन्नुहोला, त्यसमा महासचिव शङ्कर पोखरेलको योगदान छ। सोध्नु भएन भने त भन्ने कुरा पनि भएन।
होइन, मैले आफ्नै मित्रहरू जो यो पटक दशौँ महाधिवेशनमा सँगै थिए, नवौँ महाधिवेशनमा पनि सँगै थिए, तर 11औँ महाधिवेशन उनीहरूले नेतृत्व परिवर्तनको अपेक्षा राखे, उनीहरू सबैलाई सरफ पानी लाएर धोइदिनु भयो नि त।
त्यस्तो त होइन,
परिणाम त त्यही देखियो।
त्यसलाई त्यो रूपमा नबुझौँ होइन।
तर विधानलाई के गरिदिनु भयो अरे महासचिवज्यू भने, यो साङ्केतिक भाषा हो, विधानलाई खल्तीको रुमाल जस्तो अनि विधान अधिवेशनलाई खाली ठाउँ हेर्ने मुख फेर्ने महोत्सव जस्तो बनाइदिनु भयो।
एउटा त्यो चाहिँ मलाई आरोप लगाउन त नमिल्ने विषय हो। यद्यपि पार्टी
तपाईँ महासचिव हो त्यति बेलाको पनि अहिलेको पनि।
होइन, म भन्दैछु जति बेला विधान संशोधन गर्ने कुरा चल्दै थियो त्यति बेला मेरो राय के थियो भन्दाखेरि तपाईँले प्रश्न गरेपछि मैले राख्दैछु, ठुलो कमिटी बनाइसकेपछि सानो कमिटीतर्फ फर्किने कुरा चाहिँ उचित हुँदैन कि सुरुमै ख्याल गर्नुपर्दछ। ठुलो बनाइसकेपछि सानोमा फर्किने कुराले जटिलता पैदा गर्दछ। त्यस अर्थमा चाहिँ धेरै नचलाउँ, कायम गरौँ, यथावत गरौँ भन्ने पक्षमा मेरो राय थियो।
त्यसो भए तपाईँलाई यसमा थप प्रश्न सोध्नु परेन।
होइन, अब त्यति बेला चाहिँ अब पार्टीको मूल नेतृत्व र बहुमतको राय के रह्यो त भन्दाखेरि ठुलो कमिटी हुँदाखेरि गाह्रो भयो, सानो पर्नुपर्छ भन्ने पक्षमा जानुभयो। निर्णय त्यही भयो, निर्णय त्यही भयो।
केपी ओली, तपाईँको रायभन्दा फरक केपी ओली जान सक्नुहुन्छ?
कमिटी गयो,
तपाईँले मूल नेतृत्व भन्नुभयो नि त।
मूल नेतृत्व पनि गयो र कमिटी पनि गयो।
शङ्कर पोखरेलले बोलेको कुरामा केपी ओलीले त मौखिक जहिले पनि ल्याप्चे नै लाउनुहुन्छ।
त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि मुख्य नेतृत्वलाई स्थापित गर्नुपर्दछ भन्ने मान्यताको पक्षधर म हो। जति बेलासम्म नेतृत्वमा रहन्छ उसलाई स्थापित नगरिकन आन्दोलन अगाडि बढ्न सक्दैन भन्ने।
तेस्रो कार्यकाल केपी ओलीलाई अध्यक्ष बनाउनु उहाँकै स्वास्थ्यका हिसाबले पनि न्यायपूर्ण थियो।
त्यो चाहिँ बाहिरबाट उहाँमाथि हमला नभएको भए उहाँले बिदा लिने कुरा नै उचित हुन्थ्यो। तर जब उहाँका माध्यमबाट आन्दोलनलाई र राष्ट्रलाई कमजोर बनाउने खेल भयो, त्यसपछि सबभन्दा अगाडि बढेर मैले नै जति बेला चाहिँ मुख्य नेतृत्वमाथि प्रहार हुन्छ त्यसको प्रतिरक्षा नै आन्दोलनको हित हो भन्ने कुरालाई सार्वजनिक गरेर त्यसका पक्षमा आफू पनि उभिएर सिङ्गो पार्टी पङ्क्तिलाई उभ्याउने प्रयत्न गरेँ।
हस्, अर्को एउटा तपाईँको फेसबुक स्ट्याटस छ, लोड सेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको, जस पायो अर्कोले, पार्टी फोल्यो तेस्रोले, जसको योजना उसैलाई श्रेय दिने कहिले?
हजुर,
यो कसलाई भन्नुभयो?
त्यो त कुलमानजी हो भन्ने कुरा त त्यो तपाईँले बुझेरै प्रश्न गर्दै हुनुहुन्छ।
उज्यालो नेपाल कुलमानजीले बनाए होइन?
त्यति बेला चाहिँ अब उहाँ प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ भन्ने सूचना थिएन, किन उहाँले पनि अस्वीकार गर्नुभएको थियो।
हजुर। अर्को प्रश्न छ, यो गुन्डुमा बनाइने भनिएको ओलीको निवास, त्यसलाई अहिले ओलीकुटी भन्छन् क्यारे, यो किन यति धेरै विवादित बन्यो?
विवादित भाषा र छैन,
होइन, कुटी भनियो, त्यति ठुलो घर सार्वजनिक गरियो, फेरि कसले बनाइदिने हो, कुन व्यापारीले बनाइदिने हो?
होइन कुटी भन्ने त सुन्नु न, अब एउटा पक्ष के भन्दा त्यो एक प्रकारले भन्दाखेरि केपी ओली चाहिँ विस्थापित भयो भन्ने अर्थमा चाहिँ अब कुटीमा गएर बस भनेर आरोप लगाएपछि कार्यकर्ताहरूले त्यसको नामाकरण कुटी गरे। तर एउटा चाहिँ राजनीतिज्ञलाई
बनाउनु लागेको ओली निवास हो।
एउटा राजनीतिज्ञ जसलाई दैनिक रूपमा हजारौँ मान्छेहरूले भेटघाट गर्दछन्, चर्चा गरिएको कुटीमा त्यो सम्भव हुन्छ र?
हजुर, त्यो आर्थिक स्रोत चाहिँ कहाँबाट आउँछ? किनभने ओली आफैसँग त केही छैन।
एउटा कुरा म तपाईँलाई के कुरा भन्छु, यति ठुलो पार्टी छ, पार्टी नै स्रोतको आधार हो नि, होइन र?
अब होइन भने तपाईँ फेरि किन भन्नुहोला, हो भन्नु भने पार्टी कार्यालय बनाउन व्यापारीको साथ लिनुभएको थियो, त्यो नि कहाँ पुग्यो?
साथ होइन, स्वैच्छिक उहाँले सहयोग गर्ने कुरा गर्नुभयो। हामीले त्यसलाई लामो समयसम्म हामीले उहाँको प्रस्तावलाई एक प्रकारले उपेक्षा नै गरेका थियौँ। तर जब बल्खुको हाम्रो जमिन सर्वोच्च अदालतबाट चाहिँ 10 + 20 मिटरमा संरचना बनाउन नपाइने भन्ने निर्णय भयो, खोलाको मापदण्ड सर्वोच्चले सार्वजनिक गर्यो।
खोलाको मापदण्ड।
त्यसपछि हामी त एक प्रकारले जमिनविहीन जस्ता भयौँ नि त। त्यस्तो अवस्थामा चाहिँ दाताले दिन्छु भन्छ र हामी जमिन किन्न सक्ने अवस्थामा छैनौँ। काठमाडौँमा 10 रोपनी जमिन किन्ने कुरा त सजिलो कुरा त छैन। त्यस्तो अवस्थामा चाहिँ स्वीकार गर्नुपर्दछ भन्ने पक्षमा पुग्या हो, होइन।
अहिले चाहिँ कहाँ पुग्यो त एमालेको पार्टी कार्यालय निर्माण?
अहिले उहाँ त आफै पीडामा हुनुहुन्छ। हामीले पहिले तपाईँ आफ्नो व्यवस्थापन गर्नुहोस्, जति बेला सक्नुहोला त्यति बेला गर्नुहोस् भनेका छौँ।
भनेको एग्रिमेन्ट चाहिँ ब्रेकडाउन भएको छैन।
त्यो त उहाँको आफ्नो सद्भावको कुरा हो। उहाँले चाहिँ गर्न चाहनुभयो भने हामीले स्वीकार गर्ने कुरा गरिसकेका छौँ।
हस्, एमाले महासचिवको रूपमा पार्टीको र देशको पछिल्लो परिस्थितिको बारेमा यति धेरै हाम्रा दर्शकलाई हामीले सोधेको प्रष्ट प्रश्नको प्रष्ट जवाब दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्ते।
शङ्कर पोखरेल एमालेको महासचिव आज हामीसँग प्रष्ट प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो। प्रश्न प्रष्ट सोध्छौँ, प्रश्न पेचिलो सोध्छौँ र कतिपयलाई त्यो कोपरेको र चिथरेको जस्तो लाग्छ, तर उत्तर जसरी अतिथिले दिनुहुन्छ नि, सबभन्दा महत्त्वपूर्ण कुरा त त्यो होला नि। एमाले महासचिवसँगको यो प्रश्न प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार।